नेपाल इन्जिनियर एसोसिएसनद्वारा आयोजित निरन्तर टकसो प्रोग्राममा उपस्थित सम्पूर्ण महानुभावहरू, फेसबुक लाइभ मार्फत जोडिनुभएको सम्पूर्णमा स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। सदा झैँ आज पनि हामी हाम्रो निरन्तर टकसो प्रोग्राममा उपस्थित भइसकेका छौँ र आजको टपिक रहेको छ Security, Affordability and Sustainability in Nepal Electricity Mix भन्ने टपिकमा छ। र आजको हाम्रो मुख्य वक्ताको रूपमा हुनुहुन्छ Mechanical and Industrial Engineering Department, Qatar युनिभर्सिटीका professor हुनुहुन्छ। साथसाथै उहाँले इनर्जी प्लानिङ रिलेटेडमा 100भन्दा बढी पेपरहरू पब्लिस गर्नुभएको छ, डाक्टर शालिग्राम पोखरेल सर। यो प्रेजेन्टेसन 45 मिनटको रहनेछ। त्यसपछि हामी 15 मिनटको क्वेसन सेसन हुन्छौँ। अनलाइन मार्फत हेर्नुभएका सर तथा म्याडमहरूले केही क्वेसनहरू छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अब म ढिला नगरी हाम्रा आजका मुख्य प्रस्तोता डाक्टर शालिग्राम सरलाई डायसमा आमन्त्रण गर्न चाहन्छु।
स्टडी जुन छ, हामीहरूले 2 वर्ष जति चाहिँ नि गरेर हामीले एउटा चाहिँ नि भनौँ न आफैले इभिडेन्सहरू के के छ नेपालमा र विश्वमा त्यो चाहिँ नि सोलर एनर्जीको लागि, युटिलिटीको लागि भनेर हामीले त्यसबारेमा र नेपालको कन्टेक्समा चाहिँ के के कामहरू गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि प्रिपेयर गरेको स्टडी हो। यो स्टडीको म समराइजेसनको हिसाबमा गर्छु। अब यसमा चाहिँ नि अब प्रोसेसहरू कसरी गऱ्यो हामीहरूले भन्ने कुरा चाहिँ म लास्टमा भन्छु। यो चाहिँ नि अब हामीले चाहिँ मोस्टली अगस्तको 2022मा हामीले स्टार्ट गरेको डिस्कसन गर्दाखेरि, अनि अक्टोबरको 2022मा हामीले सुरु गऱ्यौँ, अनि स्टेक होल्डर मिटिङहरू गऱ्यौँ, अनि त्यसपछि अनि हामीले स्लोली डेभलप गर्दै गयौँ के के हुनसक्छ नेपालको लागि, के के प्रोसेस हुनसक्छ। हामीले मिनिस्ट्रीमा पनि बसेका थियौँ र स्टेक होल्डरहरूसँग चाहिँ राम्रो इन्टरेक्सन गरेका थियौँ। र मेरो टिममा चाहिँ नि मैले चाहिँ टिम लिड गरेको छु। म चाहिँ नि कतार युनिभर्सिटीमा पढाउँछु, प्रोफेसर छु म। त्यहाँ मेकानिकल एन्ड इन्डस्ट्रियल इन्जिनियरिङ मेरो डिपार्टमेन्ट हो। त्यसमा चाहिँ नि म इन्जिनियरिङ म्यानेजमेन्ट सम्बन्धी कुराहरू पढाउँछु। भने मतलब मास्टर्स गर्ने, पिएचडी गर्ने अथवा अन्डर ग्रेजुएट गर्नेलाई पनि म पढाउँछु। मेरो साथी हुनुहुन्छ क्रिस ग्रेसेन, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, युएसएमा। अनि त्यसपछि अर्को साथी हुनुहुन्छ शारदा श्रेष्ठ, उहाँ चाहिँ नेपालमा हुनुहुन्छ र अर्को साथी हुनुहुन्छ अस्कार मनिष चाहिँ, उहाँ चाहिँ मेनली फाइनेन्सियल कुराहरू हेर्नु भएको थियो, उहाँ चाहिँ जर्मनीमा हुनुहुन्छ। हामी चारजनाको टिम भएर गरेको। It's a long distance actually. हामी एक दुईपल्ट चाहिँ हामी सँगै भएका छौँ, अरू बेला चाहिँ सबै लङ डिस्टेन्स। अब यो टपिकको हिसाब गर्दाखेरि चाहिँ हामीले पहिले सेक्युरिटीको कुरा गऱ्यौँ, एनर्जी सेक्युरिटी। एनर्जी सेक्युरिटी भने के हो, के के कुराहरू यसमा चाहिँ नि हामीहरूको कन्सिडर गर्नुपर्छ भन्दाखेरि अब यो डायग्रामले के भन्छ भने यो चाहिँ अनलिमिटेड भयो। अनि मैले चाहिँ नेपालको कन्टेक्समा चाहिँ के के कुराहरू हेर्न सकिन्छ भन्दाखेरि मेबी पोलिसी, इनर्जीको sustainability, maybe climate change, energy system, कस्तो खालको एनर्जी सिस्टम हामीहरूले चाहिँ नि डेभलप गरिरहेछौँ, र चाहिँ नि हाम्रो access to energy। Access भन्दाखेरि कस्तो हुन्छ भने लिन सकिने हुनु पर्यो, अब चाहिँ नि कभरेज होइन कि एक्सेसको कुरा आयो। त्यसपछि हामीले टेक्नोलोजिकल डेभलपमेन्ट हाम्रो कस्तो छ त्यो पनि इनर्जी सेक्युरिटीमा आयो। त्यसपछि हाम्रो चाहिँ नि एनर्जीको चाहिँ नि फर्महरू के के छ, maybe liquefied gas, fossil fuel, oil maybe यिनीहरू हुनसक्छ र अल्सो रिन्युएबल एनर्जी पनि हुनसक्छ। भन्दाखेरि हाम्रो कन्टेक्समा चाहिँ नि अब ओइलको कुरा गर्दाखेरि इम्पोर्टेड ओइल भयो, रिन्युएबल एनर्जी चाहिँ हाम्रो टेक्नोलोजी बाहेक चाहिँ रिसोर्स चाहिँ यहीँ जेनेरेट भयो। भन्दाखेरि अब इनर्जी सेक्युरिटी हेर्दाखेरि चाहिँ एउटै मात्रै एटिच्युड हामीले राखेर प्लानिङ गर्न थाल्यो भने चाहिँ त्यसले काम गर्दैन भन्ने हाम्रो मेन बुझाइ हो। र यसमा चाहिँ नि हामीले मेन रिन्युएबल एनर्जी सोर्सलाई लिएर त्यसलाई कसरी प्लान गर्ने, त्यसको लाइफ साइकलहरू कसरी युज गर्ने, त्यसलाई कसरी पोलिसीमा लिएर जाने भन्ने कुराहरू चाहिँ नि हामीले हेऱ्यौँ। त्यसपछि अब यो इन्सफिसियन्ट सप्लाई यिनीहरू भयो। अब सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ कस्तो भने एनर्जी भने चाहिँ नि हामीहरूको चाहिँ अहिले हामी बेसिक निड भनेर धेरै कुरा गर्छौँ। एनर्जी भनेको त हाम्रो राइट नै भइसक्यो होइन, किनभने हामीलाई एनर्जी नभए केही पनि गर्न सक्दैनौँ। एनर्जी कुन फर्ममा भन्ने मात्रै कुरा हो। त्यस कारण चाहिँ एनर्जीलाई चाहिँ नि नियम कानुन बनाउनु पर्यो, त्यसलाई ग्यारेन्टी गर्नु पर्यो, त्यसलाई चाहिँ नि क्यापेबिलिटी एभाइलेबिलिटी हुनु पर्यो त्यसको, र जुन ठाउँमा कन्जम्सन हुन्छ, जति कन्जम्सन हुन्छ त्यो चाहिँ पुर्याउनु पर्यो। त्यस कारण चाहिँ नि कुन ठाउँमा चाहिन्छ एक्सेसिबिलिटी हुनु पर्यो, मान्छेले गएर एनर्जी लिन सक्नु पर्यो, इनर्जी अथवा इलेक्ट्रिसिटी भनौँ यसमा। कुन युटिलिटीले प्रोभाइड गर्ने त्यसको क्यापेबिलिटी हुनु पर्यो हामीलाई सप्लाई गर्ने, कुन फर्ममा लिएर जाने हामीहरूलाई चाहिँ जुन फर्म चाहिँ हामीले युज हुने त्यसमा नै एक्सेप्टेबल हुनु पर्यो, कति प्राइसमा लिएर जाने, कुन टाइममा लिएर जाने, अनि कसरी चाहिँ हाम्रो रिसोर्स युटिलाइजेसन गर्ने, सस्टेनेबिलिटीको कुराहरू आयो, लसको कुरा आयो, अनि त्यसपछि जब चाहिँ नि प्रब्लमहरू आउँछ इनर्जी सेक्टरमा, त्यसलाई कसरी एब्जर्ब गर्ने, हामीलाई इनर्जी पुगेन भने हामीले कसरी पठाउने, कुन माध्यमबाट पठाउने, त्यो चाहिँ सेक्युरिटीमा आयो। त्यो सेक्युरिटीलाई चाहिँ रेजिलियन्स भनेर भन्छौँ। हाम्रो इलेक्ट्रिसिटी सिस्टम अथवा हाम्रो एनर्जी सिस्टम चाहिँ रेजिलियन्ट हुनुपर्छ। रेजिलियन्ट भनेको मतलब कुनै डिस्रप्सन आयो भने चाहिँ त्यो डिस्रप्सनलाई चाहिँ कति चाँडो हामीले चाहिँ ट्याकल गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले रेजिलियन्सी भनेर भन्छौँ। तर इनर्जी सेक्युरिटी भने चाहिँ हामीले आज पुर्याउन सक्छौँ र एकै दिनमा, त्यो हुँदैन। त्यो चाहिँ डिरेक्सन हो। डिरेक्सन भने मतलब भोलि इनर्जीको डिमान्ड बढ्दै जान्छ, सप्लाई पनि बढ्दै जान्छ, त्यस कारण चाहिँ हामीहरूले मिक्स पनि बढ्दै जान्छ, चेन्ज हुँदै जान्छ। त्यस कारण यो चाहिँ डिरेक्सन हो, एउटा डाइमेन्सन मात्रै चाहिँ हामीले कन्सिडर गरेर पुग्दैन र मोस्ट प्रोबेबली एउटै नेसन मात्रै पनि हामीले कन्सिडर गरेर पुग्दैन। अब हामीले चाहिँ मेन अहिलेको आजको चाहिँ प्रेजेन्टेसनमा चाहिँ हामीले इलेक्ट्रिसिटीको बारे चाहिँ नि कुरा गर्छौँ। त्यस कारण इलेक्ट्रिसिटीको सेक्युरिटी पनि हामीले हेर्नु पऱ्यो, इलेक्ट्रिसिटीको मिक्स पनि हामीले हेर्नु पऱ्यो। इलेक्ट्रिसिटीलाई राइट भनेर यो चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ, हरेक मान्छेले चाहिँ नि इलेक्ट्रिसिटीबाट एटलिस्ट बत्ती बाल्नुपर्छ भन्ने कुरालाई हेर्नु पऱ्यो। त्यस कारण हाम्रो सिचुएसन के छ त अहिले भन्दाखेरि अब डेटाहरू चाहिँ हामीले 23मा स्टप गरेका छौँ, 22 23मा स्टप गरेका छौँ, केही चेन्जेसहरू भएको छ, त्यो चाहिँ अब यहाँहरूले चाहिँ हेरिदिनु होला पछि चाहिँ। अनि हामीले नन हाइड्रो रिन्युएबल अप्सनको कुरा गर्छौँ, सोलरको कुरा गर्छौँ, इलेक्ट्रिसिटी कन्जम्सन कस्तो छ, टेक्नोलोजी कस्तो छ, रिसोर्स कस्तो छ, स्टोरेज गर्न सकिन्छ कि सकिँदैन, त्यसपछि हामीले रिकमेन्डेसन गर्छौँ यसमा। र अब अहिले हाम्रो चाहिँ नि वेक्सको रिपोर्ट अनुसार चाहिँ अबाउट 640, 2023को डेटामा 640 पेटाजुल भनेर भन्छन्। मेन कुरा चाहिँ के हो भने यसमा चाहिँ बायोमास मेन कन्जम्सन चाहिँ अहिले पनि बायोमास छ र पेट्रोलियम अबाउट 20% छ, 19-20%। कोल चाहिँ नि 9% छ। कोल चाहिँ पहिले चाहिँ नि प्रोसेसिङमा पनि युज हुन्थ्यो, अहिले चाहिँ मोस्टली क्याटलिस्टको हिसाबमा युज हुन्छ, तर 9% छ, हाई छ। अनि इलेक्ट्रिसिटी हामीले जति चाहिँ धेरै कुरा गरे पनि 5% मात्रै छ। अनि रिन्युएबल चाहिँ 3% छ। रिन्युएबलको जम्प चाहिँ निकै राम्रो छ, होइन? अब हामीले हेर्ने चाहिँ के हो भने हामीसँग इलेक्ट्रिसिटी भयो भने कुन मात्रामा, कुन हिसाबमा हामीले चाहिँ पेट्रोलियम चाहिँ नि रिड्युस गर्न सक्छौँ, कुन मात्रामा हामीले बायोमास रिड्युस गर्न सक्छौँ, कुन मात्रामा हामीले चाहिँ नि कोल रिप्लेस गर्न सक्छौँ र चाहिँ नि अब हामीहरूको यसमा आउँदाखेरि चाहिँ नि कसरी चाहिँ हामीले इलेक्ट्रिसिटीको चाहिँ डेभलपमेन्ट गर्नुपर्छ होला भन्ने हिसाबमा चाहिँ नि हामीले हेरेको हो यो। अब हामीले हेर्दाखेरि चाहिँ कसरी सप्लाई डिमान्डको सिचुएसन हेर्दाखेरि चाहिँ हामीसँग प्रायः जसो रन अफ the रिभरको चाहिँ नि भयो पावर प्रोजेक्टहरू, हाइड्रो पावर प्रोजेक्टहरू। अब एउटा चाहिँ नि स्टोरेज प्लान्ट छ कुलेखानी 104 मेगावाटको, एउटा खतम भयो भने सबै खतम हुन्छ। र हामीले न्युज पेपरमा भर्खरै हेरिहालौँ, त्यसको चाहिँ सर्फेस एरिया चाहिँ नि पुरै डाउन भएको छ, पानी नपरेर अथवा म्याक्सिमम् युज गरेर भन्ने कुरा चाहिँ हामीले सुनेको छौँ। भन्दाखेरि सेक्युरिटी भएन, किनभने हामीले त्यहाँ चाहिँ प्रब्लम हुनासाथ, त्यहाँ प्रब्लम हुनासाथ त्यसको क्यास्केडिङ इफेक्ट चाहिँ बढेर जान्छ। अनि अब हाम्रो कस्तो सिचुएसन भइरहेछ भने यो वर्ल्ड वाइडै ट्रेन्ड हो, म पछि ब्राजिलको इक्जाम्पल पनि लिएर आउँछु। हामीहरूको चाहिँ पानी चाहिँ अलिकति धेरै पर्न थालेको छ, तर टाइम चाहिँ रिड्युस हुन थालेको छ। भने मात्रै बाढी आयो, पानी आयो, तर त्यसलाई होल्ड गर्न सक्ने हाम्रो क्यापेसिटी भएन। भन्दाखेरि के हुन्छ भने अब जुन इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरू छ उहाँहरूले चाहिँ नै पावर प्रड्युस गर्नुभयो, त्यस बेला वेट सिजनमा चाहिँ नि एकदम सरप्लस भयो, तर त्यसपछि चाहिँ नै ड्राई सिजनमा चाहिँ नि उहाँहरूको सप्लाई पुग्दैन। म डेटा देखाउँछु पछि। अनि हाम्रो अर्को चाहिँ सिचुएसन कसो भने पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन, हामीहरूले बङ्गलादेश, इन्डियाको कुरा गर्छौँ, नेपालको कुरा गर्छौँ। नेपालको 370 380 किलोवाट आवरको सिचुएसन छ अहिले। बङ्गलादेशको चाहिँ मैले डेटा हेर्दाखेरि 600 समथिङको छ, अलमोस्ट 2। अनि त्यसपछि इन्डियाको कुरा गर्दाखेरि 1300को रेन्जमा छ। भने मतलब हामीहरूले चाहिँ 2800को प्लान गरेका छौँ, तर हाम्रो सप्लाई चाहिँ त्यो प्लान गरेको छ कि छैन त्यतिलाई पुग्ने। अनि अर्को चाहिँ इन्डस्ट्रियल रेट्रोफिटिङ, जुन चाहिँ इन्डस्ट्रीमा चाहिँ अरू फ्युलहरू युज गर्छ त्यसलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने हो कि, अब कुन कुनले कन्भर्ट हुन्छ कुन कुन कन्भर्ट हुँदैन भन्ने कुरा त हामीले स्टडी गरेनौँ, तर सर्टेन अमाउन्ट चाहिँ नै certain amount of energy that is use उनीहरू चाहिँ इलेक्ट्रिसिटी सेक्टरबाट गर्न सक्छौँ। र अब हाम्रो राइजिङ टेम्परेचरको कुरा छ, हामीहरूले चाहिँ सबै गर्मी त हामीले फेसै गऱ्यौँ अहिले, एकदम हाई टेम्परेचर भयो, त्यसले गर्दाखेरि चाहिँ के हो भने इलेक्ट्रिसिटी कन्जम्सनहरू चाहिँ बिस्तारै बढ्न थालेको छ।
यो चाहिँ वर्ल्ड वाइडै ट्रेन्ड हो, हाम्रो मात्रै नेपालको मात्रै ट्रेन्ड होइन। र ड्राई सिजनमा चाहिँ नि most probably is going to increase more। अनि अब हाम्रो सिचुएसनमा चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ हाम्रो डिमान्ड चाहिँ नि एक तरिकाले गइरहेछ, हाम्रो सप्लाई अर्को तरिकाले गइरहेछ। त्यसलाई म्याचिङ गर्ने चाहिँ हाम्रो क्यापेबिलिटी नपुग्या हो कि अथवा हामीले प्लानिङ गर्न नसकेका हो कि भन्ने सिचुएसन देखिन्छ। अब यो चार्टमा हेर्दाखेरि चाहिँ जुन माथिको पहेँलो छ, पहेँलो चाहिँ अबाउट 55%को चाहिँ नि प्रोडक्सन चाहिँ नि आइपिपीबाट हुन्छ, इन्डिपेन्डेन्ट पावर प्रड्युसर। एनइएको चाहिँ हेर्दाखेरि चाहिँ नि अबाउट 30% होला, 30 टु 40% होला। र एनइए भन्दा आइपिपीले बढी निकाल्यो। र हामीले यो चार्टमा हेर्दाखेरि चाहिँ अब कुनै बेलामा चाहिँ नि सरप्लस छ, जुन चाहिँ माथि गएको छ, यो सबै सरप्लस हो। Sorry, I'm sorry, I'm sorry, I'm sorry, यो चाहिँ सबै सरप्लस भयो, होइन? यो चाहिँ हाई क्यापेसिटी वेट सिजनमा भयो, एनइएको सिजन भयो, एनइएको सब्सिडी र एनइएको अर्को भयो। र यसमा चाहिँ नि इम्पोर्टेड पावर पनि छ यहाँ, इम्पोर्टेड, र हाम्रो इम्पोर्टेड चाहिँ पावर चाहिँ यहाँ चाहिँ नि बढ्दै गयो। र यो कालो चाहिँ हामीहरूले चाहिँ ब्ल्याक आउट भन्छौँ नि, त्यस कारण कालो भयो भन्दाखेरि हामी कहाँ ब्ल्याक आउट अहिले पनि छ। इन्टरप्सन भनेर भन्छौँ हामीले, technical interruption, non technical interruption, त्यो भिन्नै होला, तर हामी कहाँ अहिलेसम्म ब्ल्याक आउट छ। भन्ने मतलब हाम्रो एकतर्फ हाम्रो डिमान्डको लागि इलेक्ट्रिसिटी पुगेको छैन, अर्को कुरा हामीहरूले बाहिरबाट चाहिँ मगाउनु परेको छ, अर्को कुरा चाहिँ हाम्रो सरप्लस छ। It's a very difficult type of situation, होइन? अब यसलाई कसरी ट्याकल गर्ने? पहिले ट्याकल गर्दाखेरि चाहिँ मेनली हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन कति हो र त्यसलाई कसरी म्याच गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने भयो। अब हामीले इम्पोर्टको पनि कुरा गऱ्यौँ, इम्पोर्ट एक्सपोर्ट। अब हामीले हेर्दाखेरि चाहिँ नि जुन यो चार्टमा देखाएको छ, यो नेगेटिभ भनेको चाहिँ हाम्रो इम्पोर्ट भयो, होइन? अनि एक्सपोर्ट चाहिँ हाम्रो पोजिटिभ नम्बर माथि गएको चाहिँ, जिरोभन्दा माथि गएको चाहिँ हाम्रो पोजिटिभ भयो, यो नेगेटिभ भयो। यो 2023सम्मको डेटा हो, 2023 जुलाई अगस्त। र अब मैले चाहिँ अस्ति गएर हेर्दाखेरि यो नयाँ सिचुएसन के छ भन्दाखेरि it is not different 2024मा पनि। अनि मैले यहाँभन्दा पनि पछाडिको डेटा छ भन्दा त्यो यिनीहरूले ब्लक गरेर रहेछ अहिले डेटा है, I could not find that one। तर कन्टिन्यू छ भनेपछि प्याटर्न चेन्ज भएको छैन, हाम्रो प्याटर्न चेन्ज भएको छैन। हाम्रो इनर्जी इलेक्ट्रिसिटी कन्जम्सनको चाहिँ नि डिमान्ड बढिरहेछ, हाम्रो इम्पोर्ट मोस्ट प्रोबेबली बढिरहेको हुनसक्छ पछाडि गएर। अनि फेरि हामीले के हेऱ्यौँ भने अब हाम्रो डिमान्ड कस्तो त वेक्सको हिसाबमा, अब त्यो हेर्दाखेरि बिजनेस एज युजुअलमा 15,000 2025मा, अब अहिले चाहिँ 2023मा चाहिँ 11,000 गिगावाट our भयो, 2021मा 7,000 भयो, बढिरहेछ। भने अब हामीले यो हाम्रो प्रोजेक्सनहरू हामीले हेर्न थाल्यौँ भने फुल इलेक्ट्रिफिकेसन गरेर प्रोजेक्सन गर्न थाल्यौँ भने त हामी त कहाँ कहाँ हो, हामीलाई यति इलेक्ट्रिसिटी चाहियो नि त। प्रोजेक्सन गरे भइसकेपछि त्यो प्रोजेक्सन मात्रै प्रोजेक्सन गर्ने तर इलेक्ट्रिसिटी नदिने त भएन नि त। भने मतलब के हो भने डिमान्ड हामीले प्रोजेक्ट गरिसकेपछि त्यो डिमान्डलाई चाहिँ सप्लाईले पनि चाहिँ ब्याकअप गर्नुपर्छ हामीहरूको, र continuously throughout the year backup गर्नुपर्छ। अनि हामीले अब नेपालमा चाहिँ नि जुन हाइड्रो पावर प्रोजेक्टहरू छ, नर्मली 4 वर्ष भनेको प्रोजेक्ट 5 वर्ष, 6 वर्ष, 7 वर्ष, I don't know how many years त्यो टाइम लिएको छ। तपाईँहरूले कुनै पनि भनिदिनु होला, बिफोर टाइम सिद्धिएको होला पनि, I don't know, तर मलाई चाहिँ थाहा छैन है। भने मतलब के हो भने हामीले 4 वर्षमा आउँछ भनेको कुरा चाहिँ 6 वर्ष, 7 वर्ष, 8 वर्ष कतिमा आउँछ, त्यो आउँदासम्म चाहिँ नि हामीहरूले चाहिँ नि त्यसको युटिलिटी नै सिद्धिसकेका हुन्छ। यो चार्टमा चाहिँ हामीले पोजिटिभ एकदम अप्टिमिस्टिक भएर हेर्दाखेरि चाहिँ हाम्रो 2025मा जुन प्लान गरेको थियो त्यो आउँछ आउँछ भन्ने हिसाबले गर्दाखेरि 2025मा चाहिँ हामी सरप्लसमा जान्छौँ होला अहिलेसम्मको कमिटेड पावर चाहिँ डेभलप गरेकोमा। तर त्यसपछि हाम्रो चाहिँ नि डेफिसिट हुन थाल्छ। र हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ तिनवटा पावर प्रोजेक्ट, एउटा चाहिँ दुधकोसी, एउटा बुढी गण्डकी र एउटा नलसिङगाड, यिनीहरू चाहिँ नै स्टोरेज प्रोजेक्ट आउँछ भनेर भनेको छ। तर त्यो स्टोरेज प्रोजेक्ट अहिलेसम्म हामीले मेटेरियलाइज भएको हामीलाई थाहा छैन, होइन, हाम्रो स्टडीलाई थाहा छैन भनौँ न। त्यस कारण चाहिँ हामीहरूको सिचुएसन के हो भने हामीहरूको डेफिसिट त हामीहरूले चाहिँ भेटाउँछौँ भेटाउँछौँ पछि गएर, हामीसँग सरप्लस हुँदैन। त्यस कारण अप्सनहरू के त अब त्यो अब भनेर मात्रै भएन, यो त सबैलाई थाहा भएको कुरा जस्तो भयो। अनि अप्सन गर्दाखेरि हामीहरूले चाहिँ नि अब नन हाइड्रोको अप्सन लिनु पऱ्यो एउटा, कि त मल्टिफ्युल गएर त्यो दुबईमा बाल्नु पऱ्यो, त्यसमा पनि हेभी रेजिड्यू फ्युल भन्ने भन्छ, त्यो रेजिड्यू फ्युल ल्याउनलाई नै इनर्जी चाहिन्छ, त्यो चाहिँ नि रिफाइनरी स्टेसनबाट। त्यसपछि त्यसलाई ल्याएर त्यसलाई तताएर त्यसलाई बर्न गरेर त्यो निकाल्दाखेरि त कति कस्ट पर्छ मलाई थाहा छैन अहिले है। वान्स अपन ए टाइम त्यति बेला नि 5-6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ पर्थ्यो त्यति बेला। अहिले त पेट्रोलको भाउले गर्दाखेरि पर्छ होला 30-40 रुपियाँ।
त्यो युनिटको लागि। भन्दाखेरि त्यो अप्सन हामीलाई भएन र हामी कहाँ भएको कुराको अप्सन हामीले पहिलो हेर्दाखेरि चाहिँ बायोमास, हामीले देखेको चाहिँ बायोमास भयो। त्यो पोटेन्सियल छ कि छैन? अब हामीले हेर्दाखेरि चाहिँ बायोमास डाइजेसन गर्न सकिन्छ। बायोमास डाइजेसन गरेर चाहिँ नि हामीले गोबर ग्यास भन्छौँ नि हामी, बायोग्यासको हिसाबमा लिएर जान सकिन्छ। त्यो डाइजेसनको कुरा चाहिँ कस्तो भने हाम्रो बायोग्यासको क्यारेक्टर चाहिँ के भइदियो भने इन्डिभिजुअल हाउस होल्डमा चाहिँ त्यसको इन्स्टलेसन भयो। हाम्रो कम्युनिटीमा चाहिँ नि धेरै कम इन्स्टलेसन भएको हुनाले जति बायोग्यास प्रड्युस गरिन्छ त्यो बायोग्यास चाहिँ नि इन्डिभिजुअलले खाना पकाउनको लागि युज गर्ने भयो। तर त्यसबाट इलेक्ट्रिसिटी निकाल्नलाई त हामीलाई भल्युममा चाहियो, त्यो भल्युम हामीसँग छैन। अनि हामीले हेऱ्यौँ, हामीले धेरै कुराहरू सुनेका छौँ, बगासबाट निकाल्न सकिन्छ, उखुको छोक्राबाट निकाल्न सकिन्छ भनेर हेऱ्यौँ हामीहरूले। त्यसमा चाहिँ अहिलेसम्म नेपाल विद्युत प्राधिकरणले चाहिँ 6 मेगावाटको चाहिँ कनेक्ट गराएर रहेछ, पिपिए साइन गरेर, हाइड्रो पावर जस्तै गरेर साइन गराएर रहेछ। र म्याक्सिमम् हामीले हेर्दाखेरि चाहिँ 100 मेगावाटभन्दा माथि जान सक्ने स्थिति देखिएन। तर त्यो चाहिँ बगासलाई बाल्नुभन्दा त्यसलाई नबाल्नु चाहिँ नि बढ्ता फाइदाजनक भयो, किनभने त्यो चाहिँ रिसाइक्लेबल भयो। त्यसलाई चाहिँ हामीहरूले प्याकेजिङ प्रोडक्ट जस्तै थाल बनाउने त चाहिँ पेपर बनाउने त्यस्तो गरेर हामीले गऱ्यौँ भने त्यो चाहिँ बायोडिग्रेडेबल भयो। बायोडिग्रेडेबल भइसकेपछि त्यो माटोमा गए पनि त्यसले मल बनायो, मल बनाइसकेपछि त्यसबाट अन्न उत्पादन भयो, अनि अन्न उत्पादन भइसकेपछि फेरि आएर चाहिँ नि सर्कुलेसनमा जान्छ। भने मतलब के हो भने बायोमास चाहिँ नि इलेक्ट्रिसिटी जेनेरेसन गर्नुभन्दा त्यसलाई चाहिँ नि सर्कुलर इकोनोमीमा राख्ने हो भने चाहिँ त्यसबाट चाहिँ फाइदा बढी लिन सकिन्छ होला। अब यहाँ डेटाहरू छ कति चाहिँ नि बायोग्यासबाट चाहिँ नि, के अरे बगासबाट निस्किन्छ भन्दाखेरि रियुज गऱ्यो भने चाहिँ हामीहरूले त्यो चाहिँ नि जुन बर्न भएर जाने छ इलेक्ट्रिसिटी निकाल्ने, त्यसबाट चाहिँ कार्बन डाइअक्साइड पनि हामी रिड्युस गर्न सक्छौँ। अर्को विन्ड भयो। विन्डको चाहिँ नि कस्तो छ भने अब हामीले हेर्दाखेरि नम्बर अफ इयर्समा हाम्रो चाहिँ पैसा घट्या छ, विन्डको पनि वर्ल्ड वाइडमा पैसा घट्या छ। अनि वेक्समा हेर्दाखेरि वेक्सले चाहिँ नि हाम्रो चाहिँ 3 गिगावाटको पोटेन्सियल छ भनेर निकालेको छ। अर्को रिपोर्ट हेऱ्यो भने 250 निकालेको छ, अर्को रिपोर्ट हेऱ्यो भने 430 निकालेको छ। भने मतलब विन्डको पोटेन्सियल कन्सिस्टेन्ट छैन, त्यो कन्क्लुजन थियो। पोटेन्सियल किन कन्क्लुजन छैन भने मतलब चाहिँ के हो भने विन्डलाई इन्स्टल गर्दाखेरि त्यसको डेटाहरू चाहिँ नि 1 वर्षको डेटाले पुग्दैन, 2 वर्षकोले पनि पुग्दैन। त्यसमा चाहिँ प्रोफाइल डेटाहरू चाहिन्छ, त्यो पनि 5 वर्षको डेटाहरू होला। प्रोफाइल डेटाहरूमा चाहिँ हामीले के हेर्नुपर्छ भने कुनै ठाउँमा चाहिँ विन्डको भेलोसिटी गयो भने त्यो भेलोसिटी कति कन्सिस्टेन्ट छ भन्नु पऱ्यो, कुन हाइटमा कन्सिस्टेन्ट छ भनेर हेर्नु पऱ्यो। अनि त्यो टर्बाइन चाहिँ कति माथि लाने त्यो पनि हेर्नु पऱ्यो। भन्दाखेरि अब एक्सपेरिमेन्टल रूपमा सानो रूपमा हामीले चाहिँ घरको वाल बनाएर पनि हामी चाहिँ नि विन्ड निकाल्न सक्छौँ। यो चाहिँ एक्सपेरिमेन्टेड हो र यसमा चाहिँ नि खालि मिनी जेनेरेटरहरू राखेको छ। यसमा मिनी जेनेरेटरले चाहिँ नि त्यहाँबाट चाहिँ नि विन्डले चाहिँ चलाउँछ अनि त्यसपछि जेनेरेट गर्छ इलेक्ट्रिसिटी। तर हाउस होल्ड स्केलमा मेबी it's okay र एक्सपेरिमेन्टल रूपमा छ। तर हामीहरूको टेक्निकल्ली पोसिबल छ कि छैन भन्दाखेरि अब हामीहरूले कति मेगावाटको निकाल्ने, फर इक्जाम्पल हामीले 4 मेगावाटको विन्ड टर्बाइन राख्ने हो भने, यस्तै टल विन्ड टर्बाइन राख्ने हो भने हामीलाई चाहिँ ब्लेडको लेन्थ हेर्नु पर्यो। ब्लेडको लेन्थ चाहिँ कति हुन्छ, 50 मिटर, 40 मिटर, 30 मिटर। हाम्रो खोइ त ट्रान्सपोर्टेसन त्यो लिएर जान सक्ने, कहाँ लिएर जाने, अनि त्यो लिएर आउनु पऱ्यो बाहिरबाट। भन्दाखेरि डिफिकल्टीहरू चाहिँ नि हामीहरू कहाँ छ भने मतलब चाहिँ किन हामी सानो सानो पकेटमा चाहिँ हामी मोस्ट प्रब्लली 5 वर्षको डेटा भयो भने हामीले सक्छौँ होला, तर ठुलो ठुलो स्केलमा चाहिँ हामीलाई लानको लागि चाहिँ टेक्निकल डिफिकल्टीहरू छ। एउटा त पोटेन्सियलको कुरा छ, अर्को कुरा चाहिँ ट्रान्सपोर्टेसनको कुरा भयो। अनि हामीले सोलरको हेऱ्यौँ। सोलरको हेर्दाखेरि चाहिँ हामीले चाहिँ नि लेभलाइज कस्ट अफ एनर्जी हेर्दाखेरि चाहिँ त्यो घटेको छ, सब्सटेन्सियली घटेको छ, 89% टु 90% घटेको छ। अहिले त यो 2022को डेटा हो, मोस्ट प्रोबेबली 23मा चाहिँ नि झन्डै 91% जति भयो होला त्यो 2010को हिसाब गर्दाखेरि। इफिसियन्सी बढेको छ, प्यानलहरूको इफिसियन्सी बढाएको छ, मोड्युलको साइज घटाएको छ इफिसियन्सी बढ्यो हुनाले। भने मतलब चाहिँ के हो भने पहिले चाहिँ नि 1 हेक्टर चाहिन्थ्यो भने अब 0.8 1 हेक्टरले पुग्छ होला 1 मेगावाटलाई भनौँ न। भन्दाखेरि चाहिने ल्यान्डको क्यापेसिटी पनि हामीलाई घटेको छ। अनि टेक्नोलोजिकल एब्जर्प्सन जुन छ, अब बिस्तारै बिस्तारै हामी मेगावाटमा जान लागेको छौँ। पहिले वाटमा थियो, अनि किलोवाटमा थियो, अहिले मेगावाटमा जान लागेको छौँ। भने मतलब हाम्रो क्यापेसिटी पनि बढिरहेछ। अनि हामीहरूको चाहिँ नि एरिया हेर्दाखेरि चाहिँ 40% हाम्रो जुन एरिया छ, त्यसको एरियाले चाहिँ नि 1400, 1.4 megawatt hour per kilowatt आवरको प्यानलबाट चाहिँ नि एभ्री इयर हामीले निकाल्न सक्छौँ। हाम्रो पोटेन्सियल छ। र हामीले हेर्दाखेरि चाहिँ अर्को के डेटाहरू कस्तो भने हामीले मेगावाट हेरौँ न, मोस्टली यहाँ चाहिँ फल हुन्छ, यो दुइटामा फल भइरहेको छ, यो दुइटामा। भने मतलब हाम्रो 1.2देखि 1.6सम्म चाहिँ नि हामीहरूले एभरेजमा त्यति चाहिँ नि इलेक्ट्रिसिटी निकाल्न सक्छौँ पर इयर, हाम्रो ल्यान्ड मास दियो भने भन्ने छ। मिनिमम पनि छ, कुनै ठाउँमा फिजिबल पनि छैन, तर कुनै ठाउँमा एकदम फिजिबल पनि छ। अब हामीले रेडिएसनको हिसाब गऱ्यौँ भने हामीहरूको अब यो सोलर म्याप भयो जनवरी टु डिसेम्बर। अब यसमा हेर्दाखेरि चाहिँ अब हामीले फर्स्ट हेऱ्यौँ मार्च, एप्रिल, मे एकदमै राम्रो सिजन भयो, ड्राई भयो तर सोलर इन्सुलेसन भयो। त्यसपछि हामीले हेऱ्यौँ September, October, November, December, not bad, होइन। त्यसपछि हामीले रेनी सिजन चाहिँ छुट्याएर हेर्दाखेरि, सरी, रेनी सिजन हेर्दाखेरि जुन, जुलाई, अगस्त चाहिँ कम भयो, तर त्यसबाहेक चाहिँ नि इलेक्ट्रिसिटी जेनेरेसन चाहिँ सोलरबाट बढी निकाल्न सकिन्छ, होइन। किनभने अब क्लाउड कभरेज हुनासाथ चाहिँ रेडिएसन कम हुने गयो, त्यो हुनाले चाहिँ त्यति बेला कम भयो, तर अरू बेला चाहिँ इलेक्ट्रिसिटी चाहिँ निकाल्न सकिन्छ। अब हामीले जोमसोमको कुरा गऱ्यौँ भने 1400 बाई 1852 हुन थाल्यो त्यहाँ। अनि हामीहरूले चाहिँ त्यसबाट चाहिँ हामीले के चाहिँ हिसाब गर्छौँ भने हामीहरू कहाँ पोटेन्सियल छ, तर हामीले त्यो पोटेन्सियल ट्याप गर्ने हामीहरूले चाहिँ विचार गरेका छौँ कि छैनौँ, हामी फरवर्ड थिङ्कर छ हो कि होइन? किन आजको लागि त केही प्रब्लमै भएन, आज चाहिँ नि 36 डिग्री सेन्टिग्रेड भयो, मलाई इमिडिएटली कुल गर्नु पऱ्यो, त्यसले सल्भ गर्नु भने चाहिँ त्यसलाई चाहिँ नि हामीले रियाक्टिभ भनेर भन्यौँ, इमिडिएटली सल्भ गर्ने। हामी त रियाक्टिभ होइन कि हामी एकाडेमिसियन भएको हुनाले हामी प्रोएक्टिभमा जान्छौँ, भोलि के हुन्छ, पर्सि के हुन्छ र त्यसलाई कसरी चाहिँ नि म्यानेज गर्ने भन्ने कुरा भयो। अब डेटाको हिसाबमा हेर्ने हो भने हामीले चाहिँ नि अब 89% मैले पहिले नै भने, अब सोलर र हाइड्रोको जाँदाखेरि हाम्रो हाइड्रोको चाहिँ नि भनौँ न 2010मा चाहिँ नि ग्लोबल है 1407 USD पर किलोवाट भएकोमा अनि 2022मा डबल भएको छ। त्यही बेलामा सोलरको चाहिँ 5100 भएको ठाउँमा कति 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 पर्सेन्ट घटेर 800 भएको छ, अबाउट 800 भएको छ। भने मतलब it is substantially decreasing चाहिँ over the years. र हामीले पर्सेन्टेजको मेगावाट आवरको हिसाबमा हेर्ने हो भने, सरी, मेगावाट आवरको हिसाबमा हेर्ने हो भने अब हाइड्रोलाई हेर्नुभयो भने हाम्रो 47%ले बढाएको छ मेगावाट our अथवा किलोवाट our, त सोलरको चाहिँ नि घटिरहेछ। भने मतलब इफिसियन्सी इन्क्रिज भइरहेछ। हामीहरूले त्यो इफिसियन्सी अझै चाहिँ नि घट्ने हो कि अझै 95मा पुगेपछि हामीले सोलर इन्स्टल गर्ने हो कि भनेर बस्ने हो भने हामीलाई पञ्चतन्त्रको कथा थाहा छ नि त, सोमनाथको, सोमनाथ शर्मा भन्ने पिठो जम्मा गऱ्यो गऱ्यो गऱ्यो, लास्टमा चाहिँ नि भत्काउँछु अब भनेर चाहिँ भत्काउँदाखेरि सबै पिठो आफूमा परेको हाम्रो कथा छ नि त। हामीले वेट त्यति गर्नु हुँदैन। हामीहरूले चाहिँ नि यो हामीहरूको इलेक्ट्रिसिटी चाहिन्छ हामीलाई भन्ने हिसाबले चाहिँ नि we have to start moving now, it's not late. अब यो एउटा के हुन्छ भने यो राइट्स ल भनेर भन्छ, यसमा जति भल्युम हामीहरूले प्रड्युस गऱ्यौँ, जति भल्युम हामीले इन्स्टल गऱ्यौँ, त्यति चाहिँ नि इलेक्ट्रिसिटीको कस्ट चाहिँ सस्तो पर्न जान्छ। भन्ने मतलब के हो भने हामीहरूले चाहिँ आज 100 मेगावाट गऱ्यौँ र अब 2 वर्षपछि 200 मेगावाट गऱ्यौँ अथवा 3 वर्षपछि, टाइम डजन्ट म्याटर, गऱ्यौँ भनेपछि के हुन्छ भने 100 मेगावाटबाट 200 मेगावाटमा जाँदाखेरि हाम्रो कस्ट कम्पोनेन्टहरू कम हुन थाल्छ। मास स्केलमा जान्छौँ नि हामी, कस्ट कम्पोनेन्ट कम हुन थाल्छ। अब 200बाट 400 डबल, 400मा जाँदाखेरि अझ कम हुन्छ, 400बाट 800मा गयो भने कम हुन्छ। यो प्रोसेस चाहिँ नि के हुन्छ भने हामीले जति भल्युम क्रिएट गऱ्यौँ त्यसको प्राइस चाहिँ घट्दै जान्छ। त्यो चाहिँ राइट्स ल भयो। त्यसलाई चाहिँ लर्निङ कर्भ भनेर भन्छौँ हामीले, लर्निङ रेट भनेर भन्छौँ। हाम्रो लर्निङ रेट मोस्ट प्रब्लली 95% जति होला भने चाहिँ हरेक डबल हुँदाखेरि 5% चाहिँ नै कम होला त्यसको प्राइसहरू, किनभने हाम्रो मोड्युल त बाहिरबाट लिएर आउनुपर्ने हो, हाम्रो एक्सचेन्ज रेटको पनि कुरा हुन्छ होला र सेफली हेर्दाखेरि 5 to 10% चाहिँ हाम्रो चाहिँ सेभिङ हुन्छ होला भन्छु म चाहिँ, होइन, मैले हिसाब त गरेको छैन तर मेरो विचारमा। तर वर्ल्डको हिसाबमा हेर्नु गयो भने चाइनाको चाहिँ नि एभ्री डबलिङ क्यापासिटीमा चाहिँ अबाउट 33 to 34% चाहिँ सेभिङ भइरहेछ डबलिङ गर्दाखेरि।
अब चाहिँ नि ग्लोबल हिसाबमा हेर्दै हो भने अब यसको इरिनाको चाहिँ एउटा डेटा छ, अबाउट 39%को डेटा छ। तर हामीले अर्को डेटा हेर्दाखेरि सेफ साइडमा बस्ने हो भने एटलिस्ट 20% चाहिँ सेभ हुन्छ हाम्रो। भने मतलब हामीले सोलरको पिभी जेनेरेट गर्दै जाँदाखेरि जति बढी इन्स्टल गऱ्यौँ हामीले त्यति बढी चाहिँ हामीले फाइदा पाउँछौँ। र हामीले ठ्याक्क छोडिदियौँ भने चाहिँ के हुन्छ भने डिमान्ड चाहिँ घट्छ, बढ्दैन, त्यसपछि चाहिँ डिमान्ड प्राइस चाहिँ इन्क्रिज हुँदै जान्छ। त्यो चाहिँ वार इफेक्ट भयो। वार इफेक्ट कस्तो भने अब वार भएको बेलामा एम्युनिसन बनाउँछौँ हामीहरूले होइन, म्याक्सिमम् रूपमा बनाउँछौँ, मास प्रोडक्सन गर्छौँ, त्यस कारण त्यो चिप भएर जान्छ। तर वार सिद्धिसकेपछि त्यही बन्दुकलाई अथवा त्यही चाहिँ एम्युनिसनलाई चाहिँ हामीले बढी पैसा तिर्छौँ। भने मतलब के हो भने हामीले चाहिँ नि सोलरको फोटोभोल्टाइक जेनेरेट गऱ्यो भने we have to have speed. हामीले स्पिड गरेनौँ भने चाहिँ नि त्यसको चाहिँ नि प्राइसहरू जुन एडभान्टेज छ हामीले त्यो लिन सक्दैनौँ। अब भएको छ कि छैन हाम्रो चाहिँ नि एभिडेन्सको कुरा आयो। यो टर्कीमा देखायो, यसमा चाहिँ नि हाइड्रो पावर प्रोजेक्ट यो चाहिँ नि लोवर क्यालेकीको हो। त्यसमा चाहिँ नि अब जो हाम्रो देवीघाट जस्तै पावर प्लान्ट भएको साइडमा चाहिँ नि फोटोभोल्टाइक प्यानलहरू राखेर चाहिँ नि हामीले यसमा चाहिँ नि इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। इनएक्सपेन्सिभ छ इलेक्ट्रिसिटी जेनेरेट गर्नु, किनभने प्राइस घटाएको छ। ड्राई सिजनको इम्पोर्ट घटाउन सक्छ यसले, ड्राई सिजनको ब्ल्याकआउट घटाउन सक्छ यसले, एकदम चाँडै नै हामीले इन्स्टल गर्न सक्छौँ र पार्टहरू चाहिँ मुभिङ नभएको हुनाले only operation cost, maintenance cost is cleaning. त्यो एउटा चाहिँ अब पार्ट्स चाहिँ भनौँ एभ्री 10 वर्ष चाहिँ हामीले चेन्ज गर्नुपर्ने कुराहरू पनि छन्, इन्भर्टरहरू पनि छन्। तर त्यसमा चाहिँ नि हाम्रो मेन हामीलाई प्रब्लम हुने चाहिँ नि क्लिन गर्ने चाहिँ मान्छेहरू चाहियो। अब कसरी युज गर्ने त? एउटा अप्सन भयो हाम्रो फ्लोटिङ सोलर। हामीले चाहिँ नि कुलेखानी जस्तो रिजर्भोयरमा हामीले चाहिँ फ्लोट गऱ्यौँ कुनै पर्सेन्टेज, I don't know कुन पर्सेन्ट राख्ने, 20% राख्ने कि 30% राख्ने कि, त्यो त एनइएले डिसाइड गर्ने भन्ने कुरा भयो होइन। तर राख्न सकिन्छ, त्यो राखेको छ। यो चाहिँ नि भनौँ न थाइल्यान्डको हो, सिरिन्दोन ड्याममा 58.5 मेगावाटको हो। टोटल फ्लोटिङ क्यापासिटी थाइल्यान्डमा चाहिँ 2.7 गिगावाट भइसकेको छ। भने मतलब चाहिँ नि हामीहरूले एडभान्टेज लिने ठाउँ देखिसकिएको छ होइन, हामीले वेट गर्नु भएन, त्यहाँ पनि अप्सन छ। ल्यान्ड छैन भन्छन्, यहाँ छ ल्यान्ड। अर्को चाहिँ नि हामीहरूले के भने डेली पन्डेजको कुराहरू छ। अनि त्यसमा चाहिँ नि हामीहरूले रन अफ the रिभरमा चाहिँ नि गएर हामीले चाहिँ नि प्लान्टहरू राख्यौँ भने, सोलर प्लान्टहरू राख्यौँ भने त्यहाँबाट पनि जुन बिजुली आउँछ त्यो बिजुलीलाई चाहिँ सोलरको बिजुलीले चाहिँ कम्प्लिमेन्ट गर्छ। भन्दाखेरि हामी कम्पिटिसनमा जाने होइन, सोलर कम्पिटिसनमा जाने होइन कि सोलर कम्प्लिमेन्ट्री हिसाबमा हामीले जानु पऱ्यो। त्यहाँ अर्को अप्सन भयो। थर्ड अप्सन चाहिँ के हो भने पम्प स्टोरेजको कुरा आयो। पम्प त्यो डे लाइटमा चाहिँ हामीले पम्पिङ गरेर माथि पठाउने, अनि चाहिँ इभिनिङमा जुन पिक our हुन्छ त्यसलाई फेरि फर्काएर लिएर आएर त्यसबाट पिक our generate गर्ने, कस्ट पनि घटिरहेछ। अनि ब्याट्री स्टोरेज पनि छ, तर हामी चाहिँ नि अलिकति ब्याट्री स्टोरेजमा इन्करेज गरिरहेको छैनौँ, किनभने त्यसको अर्को कम्प्लिकेसनहरू आउन सक्छ होइन। तर हामीले चाहिँ सोलर युज गरेर वाटर पम्पिङ गऱ्यो भने पनि क्लोज लुप अथवा ओपन लुपको कन्सेप्ट, ओपन लुप भने चाहिँ पानी आइरहेको छ पठाइराख्ने, क्लोज लुप भनेपछि चाहिँ दुईवटा लेक कनेक्ट गर्ने, त्यस हिसाबबाट पनि हामीले इलेक्ट्रिसिटी सोलरबाट निकाल्न सक्छौँ र त्यसलाई चाहिँ नि वाटर एनर्जीमा सेभ गर्यो अनि पिक टाइममा चाहिँ नि त्यो वाटर एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्यो। अब त्यसले चाहिँ नि के हुन्छ, यस्तो खालको भयो भने चाहिँ ग्राभिटी ब्याट्री जस्तो युज गर्छ होइन। अब यो चाहिँ पम्पिङले पनि चाहिँ नि हाई लेभलको मेगावाटहरू चाहिँ नि कन्ट्रिब्युट गरिरहेछ, कस्ट पनि घटिरहेछ। हामीहरू कहाँ चाहिँ नि प्लानमा बसेको थियो, हामी चाहिँ 15 प्लान गइसक्यौँ, हामी 16मा छौँ। 1531 38 चाहिँ नि मल्टिपर्पज तमोर प्रोजेक्ट बनाउने भन्ने प्लान थियो, त्यो के भयो त्यो उहाँहरूलाई नै थाहा होला। अब यस्तो खालको अप्सनहरू, अब यो चाहिँ नि कस्तो भने भेरी अप्टिमिस्टिक डेटा हो होइन। अप्टिमिस्टिक डेटामा चाहिँ नि 2800 ठाउँहरूमा चाहिँ हामीले यस्तो क्लोज लुप अथवा ओपन लुप चाहिँ स्टोरेज गर्न सक्छौँ सोलर युज गरेर। यति गर्न सक्यो भने टेरावाट्समा हामीहरूको इलेक्ट्रिसिटी आउँछ। त्यति आयो भने हामीले सबै पनि युज गर्नु पर्दैन, maybe 20% of them, maybe 10% of them. त्यति गर्दाखेरि चाहिँ हामीहरूको इलेक्ट्रिसिटी त्यहाँबाट पनि जेनेरेट हुन सक्ने सम्भावना हुन्छ। अनि अब हामीले चाहिँ नि सोलरको हामीले गरिदियौँ भने कम्प्लिमेन्टरी भयो होइन, अनि इलेक्ट्रिसिटीको एक्सेस चाहिँ पनि भयो, एक्सेस पनि भयो, बढी पनि आयो। त्यसलाई चाहिँ हामीले एक्सपोर्टै गर्ने हो भने यसरी पनि एक्सपोर्ट गर्न सकिन्छ। अनि क्रस बोर्डर कनेक्सनहरू बनाइरहेछौँ हामीहरूले, त्यसलाई पनि एडभान्टेज लिन सकिन्छ। डे टाइम इलेक्ट्रिसिटी जुन चाहिन्छ त्यो पनि सोलरबाट चाहिँ नि म्याच गर्ने हो भने हामीहरूले चाहिँ सोलर फोटोभोल्टाइकबाट चाहिँ बढ्ता इलेक्ट्रिसिटी निकाल्न सक्छौँ र त्यसलाई युटिलाइज गर्न सक्छौँ। तर प्रब्लम कहाँ छ भने अब हामीले चाहिँ नि भनौँ न, हामीहरूको सोलरबाट एक्सपोर्ट गर्छौँ भन्दाखेरि हाम्रो सोलरको प्राइस र इन्डियाको सोलरको प्राइस चाहिँ डिस्प्यारिटी हुनसक्छ, किनभने इन्डियामा आफै मोड्युल प्रड्युस गर्छ उनीहरूले। आफै मोड्युल प्रड्युस गरेपछि रेजिडेन्ट मोड्युलहरूको चाहिँ कस्टहरू कम छ, रेजिडेन्ट भने त्यहाँ प्रड्युस गरेको। अनि इन्डियामा सब्सिडाइज पनि गरेको छ, पार्कहरू बनाइदिएको छ, हाउस होल्डमा चाहिँ तिमीले बनायो भने यति पैसा दिन्छु भनेको छ सरकारले, धेरैवटा पोलिसी छ। त्यस कारण त्यो पोलिसीको चाहिँ हिसाब गरेर हामीहरूले चाहिँ यहाँ हेऱ्यौँ भने चाहिँ मिल्दैन। तर हामीले के विचार गर्नु पऱ्यो भने हाम्रो सोलर चाहिँ कम्प्लिमेन्टरी चाहिँ अप्सन हो। त्यस कारण कम्प्लिमेन्ट्री अप्सन भएको हुनाले यसलाई चाहिँ बढावा गरेर हाम्रो क्यापेसिटी बढाउँ, जति बढाउँछौँ बढाउँ, किनभने यसले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ। वर्ल्डभरिमा मलाई 2050 जस्तो लाग्छ 40 मिलियन जब चाहिँ सोलरको फोटोभोल्टाइकमा आउनेवाला छ। 40 मिलियन जब भनेपछि त्यो 40 मिलियन त अब ग्लोबल भयो होला, हामी कहाँ पनि 4 मिलियन नभए पनि 400,000 होला अथवा 40,000 त होला। भने मतलब के हो भने हाम्रो स्केलमा डिपेन्ड गरेर हाम्रो चाहिँ सोलरमा इम्प्लोइमेन्ट हुने अपर्च्युनिटी पनि हामीले बढाउन सक्छौँ। अब सोलरमै गर्दाखेरि चाहिँ प्रब्लमहरू पनि छ, त्यतिकै मात्रै सोलर गर्न सकिँदैन। अब हामीले चाहिँ ब्यारियर हेर्दाखेरि हाम्रो स्टेक होल्डर चाहिँ हेर्दाखेरि पहिला डेभलपरहरू जुन चाहिँ प्रड्युसरहरू छ उहाँहरूको पहिले हेरौँ। उहाँहरूले भन्नुभयो कि हाम्रो फिड इन ट्यारिफ नै एकदमै कम छ, त्यो चाहिँ हामीले त्यतिमा चाहिँ गर्दाखेरि हाम्रो व्यापार पोसाउँदैन, होइन? भने मतलब चाहिँ हामीले जति रिटर्न खोजेका छौँ त्यो रिटर्न त्यो टाइममा हामीले पाउँदैनौँ भन्ने भयो। अनि टेक्नोलोजीको हिसाबमा चाहिँ सोलरलाई हेरेको छ, इलेक्ट्रिसिटीको हिसाबमा हेरेको छैन। इन्ट्रेस्ट रेट पनि हाई छ। अब हामीले स्टडी गर्दाखेरि 12-13% थियो, अहिले त घटाएको छ क्यारे 9.5-10 भएको छ। अनि एनइएको जुन चाहिँ नि सबस्टेसनहरू छ, त्यो सबस्टेसनहरूले चाहिँ त्यहाँ वरिपरि भएको सबै ठाउँमा वरिपरि भएको चाहिँ सोलर क्याप्चर गर्न सक्दैन, त्यो सबस्टेसन नै रिभ्याम्प गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि ल्यान्ड इन्फ्रास्ट्रक्चर चाहिँ नि अभाइलेबल छ आइपिपीमा, इन्डिपेन्डेन्ट पावर प्रड्युसरमा, तर चाहिँ नि त्यसलाई चाहिँ नि कनेक्ट गर्न दिइएको छैन, त्यो उसले एनइएले मान्दैन। तिम्रो चाहिँ नि आइपिपी छ, रन अफ the रिभरको पावर प्रोजेक्ट छ, त्यसमा चाहिँ हामीले सोलर राखौँ भन्दाखेरि एनइएको एडमिनिस्ट्रेटिभ प्रोसेसले अहिलेसम्म मिल्दैन भन्ने देखिन्छ। एनइए कहाँ जाँदाखेरि चाहिँ अब जो जो पावर प्रड्युसरहरू छ उनीहरू चाहिँ तराईमा जान्छन् जहिले पनि, त्यसमा चाहिँ ल्यान्ड युजको प्रब्लम हुन्छ। एग्रिकल्चर ल्यान्ड चाहिँ उनीहरूले किनेका छन्, बाँझो राखिदिएका छन्, त्यसपछि आएर चाहिँ फरेस्ट ल्यान्डमा चाहिँ राख्नुपर्छ भन्छन्, उनीहरूको आफ्नै तरिका छ भनेर एनइएको साइडबाट भनिएको कुराहरू हो। अनि त्यस कारण चाहिँ रिमोट एरियामा जाऊ न, कर्णालीमा जाऊ, मास्तिरपट्टि जाऊ, तिमीहरूलाई चाहिँ सजिलो हुन्छ। हाम्रो चाहिँ नि हामी यति आइपिपी छ, हामीले यतिवटा चाहिँ हामीले गरिसक्यौँ कि हामीलाई स्पिलेज बढी हुने भइसक्यो, हामीले सोलर कहाँबाट किन्ने, किन टेकर पे भइसकेपछि हामीले सोलरको पनि पैसा तिर्नुपर्छ भन्ने एनइएको भयो। अनि हामीहरूको चाहिँ क्यापेसिटी पनि छैन त्यो सबै ट्याप गर्ने। अनि पिभी सप्लाई प्याटर्न चाहिँ नि अहिलेसम्म जुन छ त्यो चाहिँ नि सिस्टम पिक चाहिँ नि कि बिहानै हुन्छ कि बेलुका हुन्छ, त्यसमा चाहिँ पिभीले काम गर्दैन भन्ने चाहिँ उहाँहरूको एउटा छ। अनि कम्बाइन जुन हाइड्रो पावर भएको साइटमा चाहिँ सोलर राख्नको लागि चाहिँ हामीलाई एडमिनिस्ट्रेटिभ प्रब्लम छ भनेर उहाँहरूले भन्नुहुन्छ। र अर्को चाहिँ नि हामी त पोलिसी इम्प्लिमेन्टेसन गर्ने हो, त्यो पोलिसी अनसर्टेनिटी भएको कुरा त हामी जवाफदेही भएन नि त। एनइएले खालि गभर्मेन्टको पोलिसी मात्र इम्प्लिमेन्ट गर्ने हो, त्यस कारण चाहिँ नि पोलिसी आओस् हामी इम्प्लिमेन्ट गरौँला भन्ने एनइएको साइडबाट भयो। गभर्मेन्टको साइडमा हेर्दाखेरि चाहिँ हामीहरूको ल्यान्ड युज कन्फ्लिक्ट चाहिँ नि छ। सोलर चाहिँ गइसकेपछि एग्रिकल्चर ल्यान्डमा राखेको छ, फुड प्रोडक्सन इम्प्याक्ट हुन्छ, हाम्रो प्रोडक्टिभिटी घट्छ, अनि कन्जर्भेसन अफ फरेस्टमा प्रब्लम हुन्छ। त्यस कारण हामीले जहाँ पाए त्यहीँ जति पाए त्यति पाए त्यतिलाई चाहिँ नि फोटोभोल्टाइकको लाइसेन्स दिन हामी सक्दैनौँ। अर्को कुरा चाहिँ अब फोटोभोल्टाइक राखिसकेपछि चाहिँ त्यसको चाहिँ ल्यान्डको भाउ चाहिँ बढ्दै जान्छ भने 20 वर्षको पिपिए हो, 20 वर्षपछि त्यो भाउ ल्यान्डको भाउ अकासिएपछि त्यसले अर्को प्रब्लमहरू क्रिएट गर्न थाल्छ भन्ने एउटा अर्को कन्सर्न भयो। अनि त्यो सिद्धिसकेपछि ल्यान्ड कसले क्लियर गर्छ, त्यो वेस्ट चाहिँ जुन पिभीको वेस्ट जेनेरेट भएको छ त्यो कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ गभर्मेन्टको कन्सर्नहरू भयो। किनभने त्यसमा चाहिँ नि के हो भने यो वेस्टेज, पिभी वेस्टेज भइसकेपछि रिसाइक्लिङ क्यापेबिलिटी भएन भने त्यो चाहिँ नि ल्यान्डफिलमा जान्छ अनि त्यसले क्रिएट गर्छ। तर त्यसमा सिल्भर, एल्युमिनियम, कपर यिनीहरू भएको हुनाले त्यो चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ, त्यसलाई रिसाइक्लिङ क्यापेबिलिटी भयो भने र त्यसलाई रियुज गर्न सकिन्छ। त्यो पोसिबिलिटी चाहिँ अहिलेसम्म देखिएको छैन।
अब यो चाहिँ नि ब्यारियर भयो तिन साइडबाट, तिनवटा ग्रुपको स्टेक होल्डरबाट। अब हामीले चाहिँ नि पोसिबिलिटी हेर्दाखेरि के के होला त, अब हामीले के के चाहिँ नि मा पोलिसी डेभलप गर्नु पर्ला भन्दाखेरि चाहिँ एउटा चाहिँ अब एकपल्ट 9.3 भयो क्यारे, एकपल्ट 7.3 भयो क्यारे, अहिले 5.94 छ ट्यारिफ। अब यसले चाहिँ नि 5.94 कतिसम्म बस्छ थाहा छैन। त्यो कन्टिन्युटी अफ प्राइसिङ पोलिसी त्यसमा चाहिँ अलिकति प्रब्लम छ भन्ने देखियो। त्यस कारण स्टेबल छैन, अहिले भएको चाहिँ नि फेयर छैन कि भन्ने कुरा आयो, छैन कि भनौँ होइन। त्यस कारण मेबी करेन्ट ट्यारिफलाई चाहिँ बढाउनु पर्छ होला। तर बढाउनुको लागि चाहिँ अब हामीहरू कहाँ तिनवटा चारवटा अथोरिटी छन्। एउटा चाहिँ इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन हो क्या अरे, अथोरिटी हो कि कमिसन हो, अथोरिटी। अनि त्यसपछि अर्को चाहिँ एनइए, नेपाल विद्युत प्राधिकरण, हाम्रो होइन, इन्जिनियरिङ एसोसिएसन होइन, प्राधिकरण। अनि अर्को चाहिँ नि जलस्रोत मन्त्रालय, अहिले त एनर्जी वाटर रिसोर्स इरिगेसन भनेर भन्छौँ। अर्को चाहिँ प्राइभेट सेक्टर। यो चारैवटा मिलेर यसको प्राइस नेगोसिएट गर्नुपर्छ। कुन प्राइस ठिक छ, प्राइभेट सेक्टर पनि मान्नु पर्यो, गभर्मेन्टले पनि मान्नु पर्यो र एनइएले पनि मान्नु पर्यो। यसलाई चाहिँ विन विन सिचुएसन भनेर भन्छौँ हामीले। विन, सबैजना विन गर्ने। हामीले विन कहाँनिर गर्नु पर्यो भने हामीले जति सक्दो इलेक्ट्रिसिटी निकाल्नु पर्यो। हाम्रो विन सिचुएसन त त्यो हो नि। तर त्यो विन सिचुएसनलाई चाहिँ सबै मिलेर विन विन बनाउनु पर्यो। एउटा चाहिँ फर्स्ट रिकमेन्डेसन त्यो भयो। सेकेन्ड रिकमेन्डेसन चाहिँ के हो भने, आज मैले कुरा गरेको थिएँ अर्को साइड, अर्को ठाउँमा पनि, हाम्रो माइन्ड सेट चाहिँ नि कसरी चेन्ज हुन्छ भन्ने कुरा नि। अब हामीहरूको चाहिँ नि म सेम इक्जाम्पल लिन्छु, मैले अगाडि पहिले लिएको पनि इक्जाम्पल। हाम्रो यो चाहिँ नि रिङ रोड बन्यो होइन, कलङ्कीदेखि कोटेश्वरसम्म। अब त्यो रिङ रोड मात्रै हेर्नु हो भने कलङ्कीबाट चाहिँ जब हामी कोटेश्वरतिर आउँछौँ, फर्स्ट क्लास छ रोड, फर्स्ट क्लास छ। त्यो फर्स्ट क्लास रोडमा ट्राफिकले के भन्छ भने 50मा हाँक्नुहोस् भन्छ। त्यो 50मा हाँक्ने रोड होइन, त्यो 100मा हाँक्ने रोड हो खास, अथवा 80मा हाँक्ने रोड हो। अब 50मा हाँक्नुहोस् भनेपछि त्यो माइन्डसेटमा उसले राइडर गन लिएर बसेको छ, मैले 50भन्दा माथि गयो भने समात्छ, क्लास लिन्छ, के के गर्छ गर्छ भने मतलब हाम्रो माइन्डसेट नै चेन्ज गर्नुपर्छ। हामीले 80को 100को स्पिडको रोड बनाउने, 50मा चलाऊ भन्ने त भएन नि त, होइन? त्यस्तै हो यो पनि। अब हामी चाहिँ नि इलेक्ट्रिसिटी चाहिने 10%मा हामीले क्याप गरेर भन्नु त भएन नि त। यही प्रब्लम भयो कि 10देखि 15%मा चाहिँ हामीले क्याप गरिदिँदाखेरि चाहिँ जुन माइन्डसेट छ, ए 10% मात्रै छ, अब हामीले चाहिँ कहाँ यो सोलरमा इन्भेस्ट गरिराख्ने, भोलि सिचुएसन के हुन्छ थाहा छैन भन्ने भयो। त्यस कारण यो क्याप चाहिँ हामीलाई नेसेसरी छैन, होइन? यसलाई झिक्नुपर्छ भन्ने हाम्रो चाहिँ नि अन्डरस्ट्यान्डिङ हो। र हामीले अरूहरूमा हेर्दाखेरि झिकाएको छ कि छैन, अरूहरूमा चाहिँ यो क्यापको कस्तो छ भन्दाखेरि म देखाउँछु अहिले एकैछिनमा। इन्डियामा चाहिँ अब मिक्सको इक्जाम्पल लिँदाखेरि चाहिँ रिन्युएबल चाहिँ नि 35% 2030मा राख्ने प्लान छ उनीहरूको। रिन्युएबलमा मेनली हाइड्रो र सरी मेनली सोलर र विन्ड आउँछ उनीहरूको, अहिले 19% मात्रै छ। जर्मनीमा चाहिँ नि 70 gigawatt of wind and 80 gigawatt of solar, 50% electricity mix छ। अनि इन्डोनेसियामा पनि जुन कोलमा एकदमै धनी छ, उनीहरूले पनि रिप्लेस गर्छु बाबा, यो चाहिँ नि कोल भएन, हामी चाहिँ रिन्युएबलमा जानुपर्छ भनेर उनीहरू पनि गएको छ। यो यहाँ मात्रै होइन, ब्राजिलमा पनि त्यस्तै छ। ब्राजिलमा पनि त्यो चाहिँ नि वाटर चाहिँ नि हामीहरू त ब्राजिल त नम्बर 1 भन्छौँ होइन, त्यहाँ पनि ड्रटको सिचुएसनले गर्दाखेरि चाहिँ हाइड्रो इलेक्ट्रिसिटीले मात्रै हामीलाई पुग्दैन, हामीलाई सोलर विन्ड पनि चाहिन्छ भनेर उहाँहरूले चाहिँ निकै हेभी स्केलमा चाहिँ सोलर विन्ड इन्भेस्टमेन्ट चाहिँ गर्नुभएको छ। अब पर्सेन्टेजको कुराहरू हामीले हेर्ने भने अस्ट्रेलियामा 14%, नेदरल्यान्डमा 14.3%, हङ्गरीमा 11, जोर्डनमा 16, नामिबियामा 24 भने मतलब यो 10%को ब्यारियर चाहिँ नि टेक्निकल ब्यारियर होइन। यो ब्यारियरलाई चाहिँ नि हामीले माइन्डसेटबाट झिक्नुपर्छ। र अब त्यो भनौँ न कसैले सुनेर, अब इन्जिनियरहरूले सुनेर त्यो सडक विभागले गएर त्यहाँ 80 बनाइदियो भने I will be very happy, त्यो स्पिड होइन। त्यस्तै अब यो 10% छोडेर माथि गयो भने पनि will be very happy. अब अर्को चाहिँ नि थर्डमा चाहिँ नि इन्टिग्रेसन, जुन हामीले भन्यौँ आइपिपीको चाहिँ नि जुन पावर प्रोड्युसरहरू छ उहाँहरूलाई चाहिँ नि सोलर इन्टिग्रेट गर्न दिनु पर्यो। त्यसले चाहिँ स्टेबिलिटी लिएर आउँछ, मार्केट डाइनामिक्सलाई चाहिँ त्यसले चाहिँ म्यानेज गर्न सक्छ। त्यस कारण चाहिँ इलेक्ट्रिसिटीलाई ट्रेड गरिरहँदाखेरि चाहिँ हामीले पठाउन सकेनौँ भने हामीले पेनाल्टी तिर्नुपर्छ। त्यो पेनाल्टीबाट पनि चाहिँ क्विक हिसाबमा चाहिँ हामीले स्विच गर्न सक्छौँ होला। अनि चाहिँ सरी यो आइपिबीलाई चाहिँ नि उसमा राख्नुपर्छ। अब एनइएले चाहिँ नि 25 मेगावाटको देवीघाटमा राखेको छ, त्यो त इन्टिग्रेसनै हो नि। सोलर चाहिँ नि हाइड्रो पावर भएको साइडमा ल्यान्डमा चाहिँ नि उहाँहरूले चाहिँ नि लगेर सोलर राख्नुभएको हो। त्यस्तै अरूलाई पनि दिन सकिन्छ नि, अरू पावर प्रोजेक्टहरूलाई। उनीहरूलाई चाहिँ अरू कुरामा रेस्ट्रिक्ट गरौँ न, फोटोभोल्टाइक राख, प्राइसहरू यसरी हुन्छ, यो बेलामा दिनुपर्छ, मलाई इलेक्ट्रिसिटी चाहिने हो, कहाँबाट ल्याउँछु भन्ने भएन भन्ने कुरा हामीले सोच्यौँ भने सजिलो हुन्छ। कुन ठाउँबाट कुन सोर्सबाट इलेक्ट्रिसिटी ल्याएको भन्दा पनि इलेक्ट्रिसिटी आएको हो कि होइन भन्नु पऱ्यो। हामीहरूले इलेक्ट्रिसिटीमा फोकस गर्नु पऱ्यो कि सोर्समा होइन। त्यसै गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ होला। अनि फ्लोटिङ सोलर हामीले चाहिँ जति सक्दो फ्लोटिङ सोलरहरू हामीले गऱ्यो भने ल्यान्डको प्रब्लमहरू हामीलाई भएन त्यति, होइन? र लार्ज स्केलमा जान सक्छौँ हामी। अनि यसले चाहिँ नि क्विकली पे अफ पनि गर्छ, किनभने अब फ्लोटिङ एरियामा चाहिँ हामीले ल्यान्ड किन्नै परेन, चाहिँ नि वाटर बडीमाथि नै गयो। र हामीले त्यो चाहिँ नि यो खासै भन्या हो कि क्या, यो खालि प्रोफेसर भएर कुरा गर्छ भनेर भन्नुहुन्छ होला। तर यो चाहिँ नि सिङ्गापुरमा एउटा स्टडी गरेको छ उहाँहरूले चाहिँ नि। सिङ्गापुरमा त ल्यान्ड कन्सट्रेन्ट छ। त्यो ल्यान्ड कन्सट्रेन्टमा चाहिँ फोटोभोल्टाइक राख्नु परेपछि कहाँ राख्ने? साना सानामा राख्ने। अनि कहाँ राख्ने? अनि समुद्रमा राख्ने। त्यो समुद्रमा प्रब्लम हुन्छ कि हुँदैन भन्दाखेरि उहाँहरूले गरेको स्टडीमा चाहिँ there is no negative impact, floating solar राख्दाखेरि इम्प्याक्ट छैन भनेर उहाँले निकाल्नुभयो। र सिङ्गापुर चाहिँ नि कन्ट्रीको चाहिँ हिसाबमा 2030, by 2030 15th नम्बरमा चाहिँ सिङ्गापुरमा फोटोभोल्टाइकको चाहिँ पावर जेनेरेसन हुन्छ भने मतलब पोसिबिलिटीहरू छ। अनि अर्को चाहिँ ल्यान्ड युटिलाइजेसन गर्दाखेरि चाहिँ अब हामीले यो धेरै नसोचेको कुराहरू, धेरैले डिस्कार्ड गरेको कुराहरू, ए यो हुँदैन भनेको कुराहरूमा चाहिँ नि एउटा कुरा चाहिँ के आयो भने हाम्रो जुन इरिगेसन क्यानलहरू छ, त्यो क्यानलको माथि चाहिँ नि ओपन एरिया छ। त्यो ओपन एरिया चाहिँ नि basically it is land to do something, it's an area to do something भन्दाखेरि त्यसमा हामीले राखेर फोटोभोल्टाइक प्लान्टहरू चाहिँ नि प्यानलहरू हामीले राख्यौँ भने त्यहाँबाट हामीलाई जेनेरेट हुन्छ। गरेको छ कि छैन? गरेको छ। गुजरातको मोडल चाहिँ नि one of the best model भनेर अरू कन्ट्रीहरूले पनि साइट गर्छ भने मतलब त्यो छ। त्यसमा चाहिँ नि टेक्निकल्ली साना साना प्रब्लमहरू होलान्, त्यो प्रब्लमहरू सल्भ नगर्न सकिने खालको प्रब्लमहरू छैन। अनि यसमा चाहिँ के छ भने स्ट्रिट फर्निचर कन्सेप्टको कुरा आउँछ। त्यो भने मतलब के हो भने मैले तिमीलाई क्यानल रेन्टमा दिएँ भने त्यो दिएपछि त्यसमा क्यानलमा तिम्रो फोटोभोल्टाइकको मुनि जुन क्यानल छ त्यसमा भएको सबै कुरा मेन्टेन गर्नुपर्छ तिमीले भनेर पोलिसी बनाउनु पर्यो। अब स्ट्रिट फर्निचरको कन्सेप्ट के हो भने सिम्पल हिसाबमा हाम्रो ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड जहाँ हुन्छ नि त्यो ठाउँमा चाहिँ नि एडभर्टिजमेन्ट कम्पनीले के भन्छ भने तिम्रो ट्याक्सी स्ट्यान्ड मै बनाइदिन्छु, तिम्रो बस स्ट्यान्ड पनि मै बनाइदिन्छु, तिमीलाई त्यसलाई मेन्टेन पनि मै गरिदिन्छु, राम्रो पनि मै पारिदिन्छु, तिमीलाई केही चिन्ता लिनु पर्दैन, पैसा पनि दिन्छु म भनेर एडभर्टिजमेन्ट कम्पनीले भन्छ। त्यो कम्पनीले कसरी पैसा आउँछ त? सबै कुरा गरिदिएर उसले चाहिँ त्यहाँ एउटा प्यानल राख्न पाउँछ, साइडमा प्यानल राख्न पाउँछ। अब आजकल त रोलिङ टिभी सबै हुन्छ। त्यो प्यानलमा चाहिँ नि उसले एडभर्टिजमेन्ट गर्छ। एडभर्टिजमेन्ट गरेपछि मान्छे त टुक्रुक्क बसिरहेको हुन्छ बस स्ट्यान्डमा, उनीहरूले यसो हेर्छ, ए त्यहाँ त नयाँ प्रोडक्ट आएछ भनेर हेऱ्यो, अनि फेरि 5 सेकेन्डमा अर्को प्रोडक्ट आयो भन्दाखेरि मान्छेको एटेन्सन चाहिँ त्यो ठाउँमा जान्छ। त्यो ठाउँमा गइसकेपछि उनीहरूले एडभर्टाइजरबाट त्यो जुन जुन कम्पनीले एडभर्टाइज गर्छ त्योबाट चाहिँ उनीहरूले पैसा कमाउँछ। त्यो पैसाको सर्टेन पोर्सन चाहिँ नि त्यो ठाउँमा चाहिँ उनीहरूले इन्भेस्ट गर्छ र ट्याक्सी स्ट्यान्ड पनि भयो, बस स्ट्यान्ड पनि भयो, गभर्मेन्टलाई पैसा पनि आयो, अनि त्यसपछि आएर सबै कुरा राम्रो पनि भयो, उनीहरू एडभर्टाइजरलाई पनि पैसा पनि आयो। त्यही कन्सेप्ट चाहिँ हामीले क्यानलमा हाल्न सक्छौँ। मेन्टेन पनि गर, त्यहाँदेखि ल्यान्डको चाहिँ नि जुन तिमीले ओपन एयर स्पेस ल्याएको छ त्यसको पनि पैसा तिर र मेन्टेन पनि गर, तिमीले मेन्टेन गरेन भने तिमीलाई फाइन तिराउँछु भन्ने पोलिसी पनि हुनु पऱ्यो, होइन? त्यति गरिसकेपछि यो कन्सेप्टले चाहिँ काम गर्छ जस्तो हामीलाई लाग्छ। अर्को कुरा चाहिँ एग्रिकल्चर एक्टिभिटी। हामीहरूको चाहिँ ल्यान्ड चाहिँ एग्रिकल्चरले खायो भनेर भन्छन्। हामीले चाहिँ स्टडी गर्दाखेरि चाहिँ अब सेन्ससमा हेर्दाखेरि चाहिँ 10,300 स्क्वायर किलोमिटर चाहिँ हामीहरूको नन कल्टिभेटेड एग्रिकल्चर ल्यान्ड, त्यो क्लासिफाई त्यसरी गरेको छ। मैले कहाँ कहाँ छ त मैले भेटाइनँ, होइन? तर मैले भेटाउँदाखेरि चाहिँ त्यो टोटल सम देखेँ, ए यो त निकै ठुलो समूह, एग्रिकल्चर पनि ल्यान्ड पनि हो, त्यसमा एग्रिकल्चर पनि गरेको छैन, क्रप पनि हालेको छैन भन्दाखेरि त्यस्तो ल्यान्डहरू हामीले आइडेन्टिफाई गरेर एलोकेट गरिदिने र त्यसलाई ट्याप गर्ने सिचुएसन हामीले बनाइदिने हो भने त्यो एग्रिकल्चर नन कल्टिभेटेड एग्रिकल्चर ल्यान्डमा कल्टिभेट पनि हुन्छ। र यो इक्जाम्पल चाहिँ यहाँ छ, यो चाहिँ फोटोभोल्टाइक हो।
यो फोटोभोल्टाइक प्यानलहरू हो। यसमा चाहिँ नि एकदम भर्टिकली पनि राख्न सक्छौँ हामीहरूले, केही प्रब्लम भएन, किनभने दुवै साइडबाट हामीहरूले सोलर ल्याउन सक्छौँ। र यसमा चाहिँ नि यो बिचको ग्यापमा चाहिँ हामीहरूले कुन खालको क्रप लाउने हामी लाउन सक्छौँ भन्दाखेरि हाम्रो कन्डिसन त्यही हुनसक्छ, तिमीलाई हामीले यो ल्यान्ड दिएको छ, तिमीले क्रप राखेर देखाउनु पऱ्यो, हामीलाई 3 क्रप्स अ इयर चाहियो अथवा 4 क्रप्स अ इयर चाहियो भने त भइहाल्ने। पोलिसीको कुरा हो, पोलिसीमा त्यति राखेर मोनिटर गरिसकेपछि मोस्ट प्रोबेबली डेभलपर पनि ह्याप्पी नै हुन्छ। यो स्ट्रिट फर्निचरको कन्सेप्टमा यो पनि आउन सक्छ। अर्को चाहिँ कन्सेसनरी फाइनेन्सिङ। अब हामीहरूको चाहिँ के छ भने दुई तिनवटा कन्ट्रीहरू चाहिँ छन्, एउटा ब्राजिल पनि हो क्या अरे, एउटा चाहिँ इन्डिया हो, एउटा बङ्गलादेश। यिनीहरूमा चाहिँ नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भने मतलब चाहिँ नि उहाँहरूले पैसा लिने मल्टिल्याटरल एजेन्सीहरू गभर्मेन्टसँग पैसा लिएर जसले चाहिँ नि नन रिन्युएबल एनर्जीको चाहिँ नि इलेक्ट्रिसिटी अथवा अरू कुरै जेनेरेट गर्नु पऱ्यो भने कन्सेसनरी रेटमा चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ उहाँहरूले फाइनेन्स गर्छ। हामी कहाँ त्यो सिस्टम छैन, हामी कहाँ छैन। Maybe that's another system हामीले चाहिँ ल्याउनुपर्छ। त्यो ल्यायो भने चाहिँ के हुन्छ भने जुन चाहिँ पावर प्रोजेक्टहरू छ त्यसलाई कन्स्ट्रक्ट गर्न सकिन्छ। पावर प्रोजेक्ट छ त्यसले लिने लोन चाहिँ त्यहीँबाट लिइसकेपछि कन्सेसनरी रेटमा पायो भने यो फिड इन ट्यारिफको पनि त्यति प्रब्लम आउँदैन होला। आठौँ नम्बरमा चाहिँ नि क्रस बोर्डर इलेक्ट्रिसिटी। अब हामीहरूको चाहिँ नि भनौँ न अहिले एनइएले चाहिँ नि इन्डियासँग चाहिँ ट्रेड गर्छ। अब त्यो चाहिँ प्राइभेट सेक्टरलाई ट्रेड गर्न किन नदिने? एउटा अपर्च्युनिटी कहाँनिर छ भने हामीले प्राइभेट सेक्टरकोसँग कुरा गर्दाखेरि आएको कुरा हामीलाई दियोस् न, हामी जान्छौँ इन्डियामा, उनीहरूले पावर चाहिन्छ भन्छ, हामीले दिनै सक्दैनौँ, किनभने जुन ट्रान्समिसन लाइन छ त्यो अथवा प्राइभेट सेक्टरले लिएको छैन, त्यो त गभर्मेन्टको छ अथवा एनइएको छ। भन्दाखेरि त्यो विलिङ क्यापेसिटी हामीहरूलाई दिने हो भने, पावर लाइनलाई विलिङ क्यापेसिटी दिने हो भने हामी हाम्रो चाहिँ नि पावरको चाहिँ नि हामी खोज्न सक्छौँ, मार्केट खोज्न सक्छौँ इन्डियामा, अनि B2B business to बिजनेसको हिसाबमा गएर भन्दाखेरि एनइए अथवा कुनै युटिलिटीलाई त्यहाँ मेरो चाहिँ यति फिड इन ट्यारिफ दिनुपर्छ भन्ने पनि भएन। र उहाँहरूले चाहिँ नि त्यो पावर विलिङ गरे बापत, पावर पठाए बापत यति पैसा चार्ज गर्छु भने भइहाल्यो। त्यो अपर्च्युनिटीहरू पनि देखिन्छ। त्यस कारण त्यो पनि अपर्च्युनिटी पठाउने हो कि त्यसले गर्दाखेरि चाहिँ quick solar power, day time solar power चाहिनेहरूलाई private सेक्टरले डेभलप गर्ने त सोलरै हो, किनभने त्यो एकदमै फास्ट चाहिँ जेनेरेट गर्न सकिन्छ। र लास्टमा आएर चाहिँ हामीहरूले हाम्रो चाहिँ नि ग्रिड कनेक्टेड जुन सिस्टम छ त्यसलाई चाहिँ नि हामीले सोलर लिएर आउने हो भने चाहिँ एनइएले त्यसको चाहिँ क्यापेसिटीहरू बढाउन थाल्नुपर्छ, सबस्टेसनको क्यापेसिटीहरू। किनभने एनइएले चाहिँ नि अहिलेसम्म गर्दाखेरि चाहिँ डिमान्ड बढी सप्लाई कम भएर चाहिँ ओभरलोडेड भयो एनइएको सिस्टमहरू, त्यसले स्टेबिलिटी भएन, एनर्जीमा रिलायबिलिटी भएन। त्यो रिलायबल नभएको हुनाले चाहिँ यो ऱ्याम्प अप गरेर राखिदियो र त्यसमा सोलर फिट इन गरिदिने हो भने चाहिँ त्यसको पोटेन्सियलहरू चाहिँ बढ्न थाल्छ। यो चाहिँ हाम्रो रिकमेन्डेसनहरू भयो। हामीले चाहिँ 9वटा डिफ्रेन्ट खालको रिकमेन्डेसनहरू गरेका छौँ। र हाम्रो चाहिँ नि डिस्कसन मैले अघि नै भने अगस्तमा सुरु भएको, अक्टोबरदेखि हामीले काम गऱ्यौँ। अनि हामीले चाहिँ पोलिसीहरू हेऱ्यौँ, विभिन्न कन्ट्रीहरूको केस स्टडीहरू हेऱ्यौँ, कुन कुन प्रोभिजन्सहरू राखेको छ त्यो हेऱ्यौँ, कस्ता कस्ता प्रोग्रामहरू राखेका छन् त्यो हेऱ्यौँ। हामीले अफ्रिका मोस्टली अनि ल्याटिन अमेरिका र एसिया तिनवटाको हेरेका छौँ। 18वटा हामीले मिटिङ गऱ्यौँ, हामीले 25 जना जति इन्डिभिजुअल भेट्यौँ होला, गऱ्यौँ हामीले चाहिँ नोभेम्बर 21देखि 25सम्म। अनि हामीले चाहिँ गभर्मेन्ट सेक्टर पनि भेटेका छौँ। अनि हामीले स्टेक होल्डरको कन्सल्टेटिभ मिटिङ पनि गऱ्यौँ, के के आइडियाहरू आउँछ, के के हामीहरूले चाहिँ नि सर्च गर्नुपर्छ भनेर। अनि हामीले Secretary Ministry of Energy and Water रिसोर्समा सेक्रेटरीसँग पनि भेट्यौँ र उहाँको पनि हामीहरूले चाहिँ नि आइडिया लियौँ र फाइन्डिङ रिपोर्ट हामीले गऱ्यौँ। अनि अप्रिल 12मा चाहिँ हामीले पहिला सरकारी अफिसरहरूलाई चाहिँ हामीहरूले त्यसलाई पठायौँ। अब हाम्रो चाहिँ स्टेक होल्डर मिटिङमा के आयो भने यो चाहिँ जावेवा मेथड भनेर भन्छ। यो म्यानेजमेन्ट रिसर्च कसैले गर्नुभएको छ भने यो मेथड चाहिँ सबभन्दा राम्रो मेथड हो अहिले। यसलाई चाहिँ नि ग्राउन्डेड थ्योरी भनेर भन्छौँ। हामीले चाहिँ नि ग्राउन्डेड थ्योरी गर्दाखेरि कसरी गर्यो भने मान्छेले के भन्छन् त, अरू स्टेक होल्डरले के भनिरहेछ भन्दाखेरि चाहिँ अब हामीहरूको प्लस माइनस भयो भने चाहिँ अलमोस्ट न्युट्रल भयो अथवा अनडिसाइडेड भयो, प्लस भयो भने चाहिँ यसको पोजिटिभ इन्फ्लुएन्स भयो र ब्लू कलरमा प्लस आयो भने चाहिँ हामीले के गर्नुपर्छ है यसमा भन्ने भयो। इकोनोमिक्समा चाहिँ युटिलाइजेसन कस्ट पेड प्राइसमा चाहिँ नि मान्छेहरूलाई कन्डिसनली त्यो त्यति कन्फिडेन्स भइसकेको छैन, त्यस कारण यसलाई इम्प्रुभ गर्नुपर्ने कन्डिसन आयो। टेक्नोलोजी कस्टमा चाहिँ नि everybody is positive, it is decreasing, which is very nice. अनि technology for combining with hydro हामीहरूको चाहिँ नि त्यति पोजिटिभ थिङ्किङ छैन, त्यसलाई पोजिटिभ बनाउनु पर्यो। अनि ग्रिड इन्फ्रास्ट्रक्चर र पावर इभ्याकुएसनमा चाहिँ नि त्यति पोजिटिभ थिङ्किङ छैन। त्यस्तै गरेर हामीले चाहिँ इकोनोमिक्स, टेक्नोलोजी, मार्केट, पोलिसी र एजुकेसन एन्ड क्यापेसिटीमा हामीले गरेका थियौँ। अब एजुकेसनमा चाहिँ एजुकेसन अफ प्लानर पनि चाहियो, अहिले छैन हामीले कुरा गर्दाखेरि। अवेरनेसको पनि चाहियो, अवेरनेसको इन्जिनियरहरूलाई पनि अवेरनेस चाहियो यसमा। अनि म्यान पावर ट्रेनिङ पनि हामीहरूलाई चाहियो। यति कुराहरू चाहिँ हामीले बनाउनु पर्यो। र पोलिसीहरूमा चाहिँ नि रेगुलेसनहरू हामीहरूको चाहिँ नि कन्सिस्टेन्ट भएन, वेस्ट म्यानेजमेन्टको पोलिसी भएन, हाम्रो स्ट्यान्डर्डाइजेसन छैन, कुन प्यानल आयो, कहाँ इन्स्टल गर्यो। अनि क्लाइमेटिक सिचुएसनमा चाहिँ सबैले अन्डरस्ट्यान्ड गराएको छ कि it's degrading, therefore we need to do something about it. Promotion policy in India छ त्यहाँ, अब हामी कहाँ छैन, के गर्ने भन्ने कुरा आयो। अनि नेट मिटरिङमा चाहिँ नि त्यति राम्रो चाहिँ नि भएन, पोजिटिभ इन्फ्लुएन्स भएन। अनि विलिङमा चाहिँ नि अहिले गर्नै दिएको छैन भन्नाले त्यसलाई पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीहरूले चाहिँ यो जायो मेथड युज गरेर स्टेक होल्डर जुन मिटिङ गऱ्यौँ, त्यसबाट चाहिँ हामीले निकालेको यो भयो। अनि यसबाट हामीले स्टडी गरेको भयो। त्यो स्टडीबाट आएको रिकमेन्डेसन चाहिँ नि मैले यहाँहरूलाई प्रेजेन्ट गरेँ। र कन्क्लुजनमा चाहिँ नि पोटेन्सियल छ। हामीले सोलर र हाइड्रो पावर कम्पिटिसनमा जाने भने होइन, हामीले सोलर र हाइड्रो चाहिँ दुइटा सँगै सँगै जानुपर्छ, किनभने त्यसले इनर्जी सेक्युरिटीलाई चाहिँ नि हेल्प गर्छ। एउटा सेक्टर, एउटा चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन सिस्टम भएन भने अर्को इलेक्ट्रिसिटी जेनेरेसन सिस्टमले इलेक्ट्रोन्स पठाइरहेको छ भन्ने हो। टेक्नोलोजी क्यापेसिटी अफ चाहिँ यो इन्डिपेन्डेन्ट सोलर प्रड्युसरको पनि इन्क्रिज भइरहेछ। उहाँहरूले पनि कहाँबाट चाहिँ इन्भर्टर ल्याउने, कहाँबाट प्यानल ल्याउने, कस्तो खालको मान्छे युज गर्ने, त्यो कुराहरू उहाँहरूको पनि क्यापेबिलिटी बढिरहेछ अहिले। अनि कस्ट पनि घटिरहेछ, डिमान्डको चाहिँ नि इलेक्ट्रिसिटी पनि बढिरहेछ। प्राइभेट सेक्टरले चाहिँ नि हामीलाई दिन खोज्यो भने, हामीलाई ट्रेड गर्न चिज दियो भने हाम्रो इलेक्ट्रिसिटीको ट्रेन्ड नै चेन्ज हुन्छ। इमिडिएटली नहोला, 5 वर्षमा होला अथवा 10 वर्षमा होला। हामीहरूको चाहिँ नि भनौँ न कुनै कन्ट्रीहरूमा टुरिस्टलाई मात्रै ल्याएर पैसा कमाउने जस्तो मात्रै हुन्छ, त्यो चेन्ज हुन्छ त्यो हाम्रो। अनि हामीहरूको चाहिँ डाइनामिक भएको हुनाले त्यो चाहिँ इलेक्ट्रिसिटी सप्लाईलाई चाहिँ हामीलाई चाहिँ नि सोलरले चाहिँ हेल्प गर्छ। अनि हाम्रो स्विफ्टनेस भयो। अब हामीलाई चाहिने चाहिँ मेनली पोलिसी इनिसिएटिभको कुराहरू चाहियो, जेनेरेसन क्याप, प्राइसिङ, अनि हामीहरूको ल्यान्ड क्यानल टपको कुराहरू आयो, एग्रिभोल्टाइक्सको कुरा आयो, अनि अपर्च्युनिटी क्रस बोर्डर गर्नलाई चाहिँ अपोजिट कुराहरू आयो। भनेर हाम्रो चाहिँ के भने हाम्रो एकाडेमिक स्टडी हो, तर it's a very positive study हाम्रो लागि। हामी नेगेटिभ कहीँ पनि गएनौँ। र हाम्रो चाहिँ नि अहिलेको थिङ्किङमा होइन कि 20 years down the line we should not say that we didn't do anything, होइन। त्यस कारण अहिले नै गर्नुपर्छ हामीहरूले, भोलि गरेर हुँदैन। अहिलेको चाहिँ नि हामीले सुरु गरेनौँ भने त्यो चाहिँ नि 10-20 वर्षमा will remain the way we are now. It's the time for us to start. Thank you very much for all the listening, sir.
म अमृत नकर्मी है।
हजुर।
म सेन्टर फर इनर्जी स्टडिजसँग आबद्ध छु है।
हजुर।
र I think, I mean, doctor Shaligram पोखरेलज्यूलाई त I think I remember long time, हामी चाहिँ चिनापर्ची, I think 2010मा टेरीमा हामीले
इकोनोमिक ट्रेक स्टडी गरेको थिएँ मैले, त्यसको कुरा भएको थियो।
हामी भेटेका थियौँ। He has a paper also, I had a paper also there है। र अर्को चाहिँ के कुरा छ भने I think उहाँले जुन अहिले कुराहरू राख्नु भएको छ, म चाहिँ अब भनौँ न, म I also involve in energy system planning and मोडलिङमा म इन्भल्भ छु। र I think, I mean, we develop energy strategy of Nepal है, Energy Vision 2050 of Nepal है फर वेक्स। त्यस्तै अब चाहिँ हामी long term strategy for net zero emission by 2045 also we also contributed.
हजुर।
And NDC implementation plan भर्खरै हामीले चाहिँ 2023मा लास्ट इयर हामीले गरेका थियौँ।
हजुर। हजुर।
So we also involve in those, I mean, studies.
हजुर।
र जुन अहिले सरले चाहिँ राख्नु भएको छ शालिग्रामजीलाई, I think it is very very noteworthy, किनभने अब फर्स्ट फोकस नेपालको कन्टेक्समा there is hydro power definitely is there.
हजुर।
तर चाहिँ solar should be the complementary है, त्यहाँ फोकस हुनैपर्छ।
हजुर। हजुर।
अहिले ड्यु टु अहिले क्लाइमेट चेन्जले गर्दाखेरि जुन चाहिँ डिस्चार्जको चाहिँ जुन इरेटिक सिस्टमहरू भइरहेछ, अहिले नै हामी भनिरहेछौँ कि अब पिक लोडै is shifting to समरमा अहिले।
हजुर।
होइन, पोहोर साल it was in Lakshmi पूजामा थियो भने अहिले पिक लोड चाहिँ it is in summer.
हजुर।
है, because of तपाईँले भन्नुभयो नि, this is the temperature, अब क्लाइमेट, ग्लोबल क्लाइमेट चेन्जको कारण, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि, टेम्परेचर राइजेसले गर्दाखेरि The peak load is shifting है। त्यसकारण चाहिँ मेरो विचारमा तपाईँले जुन राख्नुभयो, I am fully agree कि हामी चाहिँ सोलरतिर हामी जानुपर्छ, तर यो पछि जाने होइन। अहिले हाइड्रो पावर नै पहिले डेभलप गरौँ अनि सोलर पछि गर्ने भने होइन।
होइन।
We have to start right now.
हो।
सोलर पनि सँगसँगै हामी जानुपर्छ कि यस हाइड्रो पावर हामी फोकस छ, त्यो ठिक छ, र सोलरमा पनि जानुपर्छ। तर एउटा कुरा तपाईँले भन्नु, म I fully agree, नेपालको कन्टेक्समा विन्ड पकेट्समा it's okay. त्यो जुन चाहिँ टेक्निकल प्रब्लमहरू यिनीहरूले कारण गर्दाखेरि हामी विन्डमा जान नेपालले अरू देशमा होला, डेनमार्कलाई होला, अरू देशमा होला, स्पेनले होला, होइन?
हो।
तर नेपालको लागि ड्यु टु टोपोग्राफी है, हामी it's a very difficult.
डिफिकल्ट।
तपाईँले भन्नु 30 मिटर ब्लेड अब यहाँ चाहिँ मुस्ताङमा कसरी लैजाने कागबेनीमा त we cannot do that.
हजुर।
त्यसकारण सोलर आफ्टर हाइड्रो पावर हामी जानुपर्छ सोलर। र मेरो एउटा चाहिँ सानो कुरा चाहिँ yes, we have to increase the जुन अहिले सरकारले चाहिँ 10% मात्र चाहिँ हामीले चाहिँ के हो त भनौँ न मोडर्न रिन्युएबल भनेर भनेका छौँ, त्यसलाई चाहिँ डेफिनेटली बढाउनुपर्छ।
हजुर।
तर there are some technical hitches.
हजुर।
Don't you talk with GIZ friends है, उहाँ मिसनमा आएको थियो रेडाको सम्बन्धमा पनि, उहाँहरूसँग कुरा गर्दाखेरि उनीहरू चाहिँ this energy Wende what they are started in जर्मनीमा, तिनीहरूको चाहिँ जुन रिन्युएबल इन्टिग्रेसन, जुन variable renewable integration in power system गर्दाखेरि what are the problems they face, huge problem, this grid स्टेबिलिटीको कुराहरू That's a huge problem.
हजुर। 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 हो।
नेपालको कन्टेक्समा अहिले नै हाम्रो चाहिँ यो ग्रिड स्टेबिलिटी छैन। अहिले हाइड्रो पावरको अहिले सप्लाई हुन साथै चाहिँ के हो त हाम्रो डिमान्ड बढेर गइरहेछ।
हजुर।
अहिले म देख्छु काठमाडौँमा पनि पहिले एउटा दुईचोटि ट्रिपिङ हुन्थ्यो डेमा, अहिले 6-7 वटा हुन्छ दिनको, because load बढ्यो, अटोमेटिकली ट्रिप अप भयो सबस्टेसन।
हजुर। हजुर।
सो यो भएको हुनाले ग्रिड स्टेबिलिटीको लागि you should be very careful भन्ने जिआइजे फ्रेन्ड्सहरूलाई पनि भयो। र अस्ति एक डेढ वर्ष अगाडि हामी इन्टरनेसनल इनर्जी एक्सपर्टको चाहिँ ग्रुप थियो, I was a member from Nepal.
हजुर।
र त्यसमा चाहिँ क्लाइमेट इन्भेस्टमेन्ट फन्डको लागि चाहिँ हाम्रो चाहिँ एउटा यो how to integrate renewable energy into power system भन्ने त्यहाँ छलफल हुँदाखेरि चाहिँ यस डेभलप कन्ट्रीलाई चाहिँ यो उनीहरू चाहिँ यो पावर सिस्टम, ट्रान्समिसन सिस्टम उनीहरूको डिजिटाइजेसन गराएको छ, स्काडा प्रोग्रामहरू चाहिँ छन् उनीहरूको, र त्यो जुन लोड चाहिँ they can manage भइरहेछ डिजिटाइजेसन भएको हुनाले।
हजुर।
अब नेपाल जस्तो कन्टेक्समा अहिले नै ग्रिडको चाहिँ यस्तो सिचुएसन छ भन्दाखेरि हामीले चाहिँ solar integration yes we have to increase, र त्यसको लागि साइड बाई साइड चाहिँ हामी यो ग्रिडको चाहिँ जुन upgradation it's a must, even for हाइड्रोलाई पनि It's a must.
हजुर।
सोलरलाई झन् चाहिँ यो भनौँ न भ्यारिएबल इन्टिग्रेसन गर्नलाई it's not so easy, It's very difficult.
हजुर।
र यसको लागि चाहिँ अब डिजिटाइज स्काडा सिस्टमहरू चाहिँ अब एनइए हेज टु इम्प्लिमेन्ट र how I mean that they can यो चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर।
त्यो चाहिँ अहिले प्रब्लम हुनसक्छ। यो पनि अलिकति मेन्सन भइदिएको भए जुन इन्फ्रास्ट्रक्चरको, अरू मैले पनि यो रिपोर्ट तपाईँको पढेँ मैले, it's very good, तर यो कुराहरू पनि अलिकति दबाए भए I think it will be, यसलाई चाहिँ अझ चाहिँ नेपालमा यो प्रब्लम छ है, यसमा चाहिँ हामी बढाउनुपर्छ, ठिक छ। उनीहरूले के भन्यो भने जिआइजेडको साथीहरूले 2015 20 पुग्न साथै you will be facing all these problems, त्योभन्दा बढ्यो भने एकदमै प्रब्लम आउँछ इन्टिग्रेसन गर्दाखेरि भ्यारिएबल रिन्युएबल। फेरि यो चाहिँ के हो, साना साना हुन्छ नि यो, जस्तो रुफटपको हामी गर्नुपर्छ, सबैले ग्रिड इन्टिग्रेसन गर्दाखेरि huge problem we faced in Germany भनेर उनीहरू भनेको हुनाले पनि अलिकति यी कुराहरू पनि यहाँ समावेश गरिदिनु भएको भए I think it will be a good document for the government implement.
Thank you
र म त फुल्ली सपोर्ट, हामीले चाहिँ के हो सोलरलाई चाहिँ बढाउनुपर्छ, यो होइन कि हाइड्रो पावर अहिले बढाउँ पछि सोलर भन्ने होइन, अहिलेदेखि नै गर्नुपर्छ हामीले चाहिँ भन्ने चाहिँ I think I fully agree with what you have present.
Thank you sir. सरको कम्प्लिमेन्टलाई thank you. मैले एउटै मात्र कमेन्ट भन्न खोजेँ। म यसमा हजुर होइन, यो त एकैछिनमा सिद्धिहाल्छ। सरले भनेको कुरा I'm 100% agreeable. हामीले चाहिँ त्यसलाई इन्डाइरेक्ट रूपमा ग्रिड स्टेबिलिटी हामीले हेर्नुपर्छ है भनेर भनेका छौँ। त्यसमा चाहिँ अब त्यसमा अलिकति डिटेल हामी जान सक्छौँ होला, लेख्न सक्छौँ होला। हस्, thank you sir.
नमस्कार, म
ए
म रामेश्वर यादव।
हजुर।
म इन्जिनियर एसोसिएसनमा पनि भाइस प्रेसिडेन्ट थिएँ र आइआई नेपाल ओभरसिज च्याप्टरको चेयरम्यान पनि छु यहाँ।
हजुर।
र अस्ति यहाँ इन्डियाको सबै काउन्सिल मिटिङ हुँदाखेरि मैले यही कुराहरू जुन नेपालको हाइड्रो पावरको जुन छ नि पोटेन्सियल, इन्डियाको तपाईँको 2040 मतलब 240,000 मेगावाट तपाईँको कोल फोजिल फ्युलहरू यत्रो कार्बन इमिसन भइरहेछ, नेपालमा प्रोडक्सन गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, जे भए पनि यस्ता कुराहरू मिलाएँ। र यो सोलरको जुन कुरा गर्नुहुन्छ, 2011मा म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि जुन यो त्रिशुलीको सोलर छ मैले नै इनिसिएट गरेको थिएँ त्यो बेलामा वर्ल्ड ब्याङ्कलाई, र त्यसपछि अप्पर अरुणको फाइनेन्सियल क्लोजर र त्यसको लागि।
हजुर। भेरी नाइस। हजुर।
र मलाई यो फाइनेन्सियल क्लोजरको जुन भन्नुभयो नि, मलाई के लाग्छ भने यो एउटा हौवा हो जस्तो लाग्छ। म त्यहाँ हुँदाखेरि फाइनेन्सियल क्लोजरको मलाई कुनै पनि प्रब्लम आएन।
ए।
उदाहरणको लागि तामाकोसी भन्नुहोस् या रसुवागढी, भोटेकोसी, सानजेन, यो तनहुँको, त्यसपछि हेटौँडादेखि तपाईँको उस कोसी कोरिडोरसम्म इन्डियाको एक्जिम ब्याङ्क, चाइनाको एक्जिम ब्याङ्क, कोरियाको एक्जिम ब्याङ्क, वर्ल्ड ब्याङ्क, ADB सबै जति छ नि, मलाई मतलब मोर देन 140 बिलियन मतलब 140 अरबको मैले फाइनेन्सियल क्लोजर विदिन सर्ट पिरियडमा गरिदियो।
हजुर।
र इभन बुढी गण्डकीको लागि पनि मैले भने त्यो गर्नको लागि त उसले के भने यार तपाईँको अन्तर्गतमा यो बुढी गण्डकी छैन, यो पोलिटिकलाइज भयो, यो के समिति बनायो, यसमा पक्कै केही गडबड हुन्छ, हामी केही गर्दैनौँ, यो फाइनेन्सियल क्लोजर कहिले पनि हुँदैन यो व्यवस्था।
हजुर। हो।
मलाई त्यही बेला उसले भनेको 2011मा नै भनेको हो।
हो।
त भनेको मतलब यो फाइनेन्सियल क्लोजर यो किन भन्छ, यो प्रब्लम छ, एज ए एक्चुअल हामीले रिपोर्ट पेस गर्दैन कि कहाँ के हुन्छ त्यो, नत्र भन्दा मलाई त कुनै पनि हुँदैन, सबै प्राइभेट सेक्टरले बनाइरहेको छ, यो किन सोलरमा यो फाइनेन्सियल प्रब्लम हुन्छ। र अर्को कुरा मैले के भने यहाँले जुन देखाउनु भयो सब स्टेसनमा आफ्नै ऊ हुन्छ, सोलर त्यसमा फिट हुँदैन, यो त बहाना मात्रै हो मलाई लाग्छ। यो कुरा किन म भन्छु भने यो गभर्मेन्टको चाहे जसको पनि सबभन्दा टार्गेट हुनु पऱ्यो, मलाई सोलर बनाउनु पर्छ, यो यसमा राख्नुपर्छ, जसरी भए पनि हुन्छ।
हजुर। हो। हो।
यो आलटाल गरेर गर्ने, यो हुन्छ कि त्यो हुन्छ, नलेज पनि नराख्ने, कसैको सल्लाह पनि नलिने, त्यस कारणले यो प्रब्लम भइरहेछ।
हो।
उदाहरणको लागि म हुँदाखेरि त्यहाँ भन्दै थियो 80 मेगावाटको डिजल प्लान्ट लानको लागि म टोटली रिजेक्ट गरेँ। मैले त्यो बेलामा नेपाल विद्युत प्राधिकरणको करिब 4 बिलियनको लस थियो कि पर इयर।
हो।
मैले भने यहाँ 35 रुपिज युनिट हुन्छ, कुन ग्राहकले दिन्छ यहाँ?
हो।
त्यस कारण त्यस्तो लानु हुँदैन, बरु सोलर लानुहोस्, हाइड्रो लानुहोस्, यो लानुहोस्, त्यो लानुहोस्, यो गर्दाखेरि त भनेको मतलब यो जुन गभर्मेन्टले पनि जुन भन्यो र हजुरले जुन देखाउनु भयो नि, मतलब प्राधिकरणले भन्छ यो सबैसम्म मिल्दैन, यो मिल्दैन, किन मिल्दैन? तपाईँ सोलरको लिनुहोस्, अरू बिजुली अन्त पठाउनुहोस् न, किन मिल्दैन?
हो। हो।
देशभरि बाँड्नु छ, इन्डिया पठाउनुहोस्, इन्डिया पठाउनुहोस्, जुन बेलामा जरुरत पर्छ त्यो बेलामा यहाँ दिनुहोस्। अब अहिले मैले के भन्छु, एराउन्ड 600 मेगावाटभन्दा बढी हामी इम्पोर्ट गरिरहेको छौँ अहिले वेट सिजनमा, होइन?
हो। हजुर।
त्यो 600 मेगावाटको प्राइस जोड्नुहोस् त, सोलरको कति हुन्छ? 5-6 रुपियाँ पर्छ।
हो।
उसले कति मगाइरहेको छ? 9 रुपियाँमा पर्छ, करिब 9-10 रुपियाँ पर्छ।
हो।
4 रुपिज पर युनिटको हामीलाई लस भइरहेछ।
हो।
यदि अहिले मलाई 600 मेगावाटको सोलर पावर यहाँ भएको भए मैले 8 घन्टा त लिँदैन थियो, नलिँदाखेरि कति बेनिफिट हुन्थ्यो?
हो।
4 रुपिजको गर्नुहोस्, मोर देन 2.5 बिलियन।
हो। हो। हो।
त्यो 2.5 बिलियन त हामी पर इयर लस गरिरहेको छौँ।
हो।
भन्यो भने यो कुराहरू दिमागमा घुसाउनु पऱ्यो र उनीहरूले यो हुनु पऱ्यो, गर्नै पर्छ, हुनैपर्छ, मिनिमम अरू नगर्नु 600 मेगावाट त गर्नुहोस् न, जति तपाईँले इम्पोर्ट गर्नुहुन्छ।
हो।
र वेट सिजनमा अलिक कम हुन्छ त त्यो बेलामा एक्सपोर्ट गर्ने।
हजुर।
त भनेपछि यो किसिमले बुझाउन सक्ने हामी हुनु पऱ्यो। हामी इन्जिनियर समुदायले यसलाई कसरी बढाउने, जस्तो कि अहिले इरिगेसनको कुरा गर्नुहोस्, इरिगेसनमा हामी लाइन तानेर विद्युत प्राधिकरणले चाहे सरकारले बिजुली उपलब्ध गराउन सक्दैन, बरु यस्तै सानो सानो गरेर एइपिसीले मतलब त्यस्तो कुरा गऱ्यो भने यो पनि बढाउन सकिन्छ। किनभने डिजल युज गर्छ, किन युज गर्ने, हामी सोलरबाट मतलब त्यस्तो पम्पहरू चलाउने, यस्ता कार्यक्रमहरू लाउनुपर्छ, बुझाउनु पर्छ।
हो।
र अन्ततोगत्वा हजुरले जुन पेपर बनाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ, धेरै मेहनत गर्नुभएछ, सबै टिमलाई मेरो तर्फबाट धन्यवाद छ।
Thank you sir. Thank you sir. Thank you so much.
सबैलाई नमस्ते, मेरो नाम अभिषेक यादव, म क्लाइमेट चेन्ज र एनर्जी पोलिसी एनालिस्ट छु अहिले क्लाइमेट एनालिटिक्स भन्ने संस्थामा, र मेरो सन ऊर्जा नेपाल भन्ने पनि एउटा संस्था छ सोलरको यो स्टडीहरू गर्ने। र सरले प्रेजेन्ट गर्नुभएको धेरै राम्रो छ र धेरै जसो पोइन्ट्सहरू निकै आर्ग्युमेन्ट्सहरू भ्यालिड छन्, तर केही कुराहरू मलाई अलि भन्न मन लागेको चाहिँ एउटा चाहिँ सरले जुन त्यो ग्लोबल लेभलाइज कस्ट देखाउनु भएको छ, नेपालको केसमा चाहिँ त्यो धेरै छ होइन।
हजुर। हो। हो।
त्यसले चाहिँ फेरि अब किन छ भन्दाखेरि यहाँ ल्यान्डको कस्ट धेरै छ होइन, अब यहाँ ट्रान्समिसन लाइनको कस्टहरू पनि एड गर्नुपर्छ।
हो।
अरूकोमा ट्रान्समिसन लाइन त्यहीँ पुऱ्याइदिन्छ, होइन, ग्रिड इन्टरकनेक्सन त्यहीँ पनि हुनसक्छ। अरूले ल्यान्ड पनि प्रोभाइड गरिदिएको होला, होइन। यहाँ त हामीले सबै थोक आफै गर्नुपर्छ, सबस्टेसनसम्मै पुर्याउनुपर्छ। त्यसमाथि हाम्रो कुनै सामान यहाँ बन्दैन, सरले भन्नुभयो, सबैमा कस्टम्स ड्युटी, एक्साइज ड्युटी लाग्छ, त्यसले पनि कस्ट बढ्छ। त्यही भएर चाहिँ त्यो कस्टहरू चाहिँ ग्लोबली ठिक छ, नेपालको लागि चाहिँ अलिकति रिभाइज गरेर राखिदिँदा चाहिँ यो पोलिसी मेकर्स, डिसिजन मेकर्सलाई चाहिँ राइट इन्फर्मेसन जान्थ्यो। किनभने अहिले फेरि पिपिएको बिडिङ चल्दैछ सोलरको, होइन। अब लो भनिदिँदाखेरि त विद्युत प्राधिकरणले हेरेर यति लो रहेछ, किन यहाँ गर्न सक्नु भएन भन्नु होला डेभलपर्सहरूलाई, तर एक्चुअली यहाँ नेपालमा कस्ट हाई छ सोलरको पनि विन्डको पनि, होइन। अर्को भन्नुपर्दाखेरि चाहिँ ब्याट्री स्टोरेज सरले त्यति खासै छैन भन्नु, तर अहिले ब्याट्री स्टोरेजको कस्ट घटेर गएको छ र त्यसको पनि इम्पोर्टेन्स के छ भन्दाखेरि ग्रिडलाई स्टेबलाइज गर्नमा, लोडलाई स्टेबलाइज गर्नमा, सप्लाई र डिमान्डलाई, होइन, त्यो ब्याट्री स्टोरेजको एकदम ठुलो भूमिका छ र कस्ट पनि अहिले घटेर गएको हुनाले त्यो पोलिसीमा हुनुपर्छ। अहिले छैन, अहिले कसैले ब्याट्री प्लान्ट राख्न सक्दैन, होइन। सो त्यो पनि आउनुपर्छ पोलिसीमा बिस्तारै। र थर्ड सरले कनाल टप सोलर भन्नुभयो, जुन एकदम राम्रो छ, सरले भन्नुभयो सबै थोक राम्रो हो, त्यहाँ इभापोरेसन पनि कम हुन्छ, त्यो कुलिङ इफेक्टले एनर्जी पनि बढ्ता आउँछ। तर हामीले त्यसको स्टडी गर्दाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ त्यसको क्लिनिङमा चाहिँ यहाँ सिल्टेसन जुन हुन्छ, हामीले त्यहाँ जेसिबी लगेर क्लिन गर्छौँ, त्यसमा चाहिँ फेरि त्यो प्यानल भइसकेपछि चाहिँ अलिक कम्प्लिकेटेड, अब त्यसको पनि होला सल्युसनहरू, होइन, सानो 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 क्लिनिङ मेथडहरू होला, तर अहिलेको मेथडमा चाहिँ अलिकति गाह्रो भएको देख्छु।
सल्युसन छ,
मैले यति नै भने। हस्, thank you.
म सानो एड्रेस गरिहालौँ। यो क्लिनिङको चाहिँ नि अब म 400 मेगावाटको चाहिँ नि कतारको चाहिँ नि प्लान्ट हेर्दाखेरि त्यहाँ त बालुवै बालुवा छ नि त। त्यो उहाँहरूले चाहिँ नि एउटा त्यही फोटोभोल्टाइकहरू युज गरेर त्यसलाई चाहिँ नि क्लिन गर्ने चाहिँ नि प्रोसेसहरू राखेको छ। इनर्जी त्यहीँबाट निस्किन्छ, अनि त्यसपछि त्यसलाई ब्रस गर्ने, अनि त्यसलाई हटाउने, एभ्री 15 डेज उहाँहरूले गरिराख्नु भएको छ भने चाहिँ अहिले मेकानिजमहरू बनिसकेको छ त्यसलाई क्लिन गर्नलाई, त्यो प्रब्लम भएन। Thank you.
Okay, thank you. म एकदम छोटकरीमा, धेरै कुराहरू आइसकेको छ, स्पेसली यो सोलर र हाइड्रोको मिक्स। म भीम श्रेष्ठ, काठमाडौँ युनिभर्सिटीबाट है। म एकदम छोटोमा है, यहाँको एउटा स्लाइड मैले हेरेको थिएँ, त्यसमा बायोमास चाहिँ 64% देखाउनु भएको छ, होइन। त्यसपछि के अरे यहाँ मैले हेर्दै थिएँ तपाईँको त्यस्तै 7%, 3%, 4% छ। अब हामी काठमाडौँ युनिभर्सिटीमा यो बायोमासमा रिसर्च चाहिँ 1994देखि गरेर आयो, होइन। अब ट्रेन्ड कता जाने, बायोमासमा रिसर्च गर्ने कि नगर्ने, होइन? अब either we are going to replace this biomass with some other sources of energy, or हामीले चाहिँ यस्तो एडभान्स टेक्नोलोजीमा काम गर्नु पऱ्यो जसले कि यो इफिसियन्सीलाई एनहान्स गर्ने, बायोमास स्टोभहरूलाई क्यापेसिटी एनहान्स गर्ने, हाई इफिसियन्ट स्टोभहरूलाई ल्याउने, कतातिर हामी जाने? विद्यार्थी अलमलमा परेका छौँ कि अहिले हामी। अब देशको आवश्यकता 54, 64% भएकोमा काम नगरिकन 3%मा हामी पुरा फोकस भएर काम गर्ने सबै लाइट्सहरू, या 64% त्यो स्कोपमा काम गर्दाखेरि where they are graduates are going to end? यो एउटा चाहिँ मेजर हाम्रो युनिभर्सिटीमा एकाडेमीमा च्यालेन्ज चाहिँ छ, होइन। यसलाई अब हजुर पनि एउटा एकाडेमिक ब्याकग्राउन्डबाटै भएकोले कस्तो किसिमको सजेसन के छ यहाँको विचार? Thank you.
सर्टमा मैले भन्दाखेरि बायोमासको चाहिँ नि भनौँ न, अब हामीले एनर्जी कन्भर्जन गर्दाखेरि बायो इथानोलको पनि कुरा आउँछ, त्यसलाई चाहिँ हामीले डाइरेक्ट पेट्रोल डिजल सब्सटिट्युसनमा पनि राख्न सक्छौँ। त्यो चाहिँ नि इन्डिजिनियस रिसोर्स भयो नि त, अनि त्यस्तो खालको रिसर्च गर्दा हुन्छ, किनभने त्यसले चाहिँ धेरै कुराहरूमा चाहिँ नै इम्पोर्टलाई डिस्प्लेस गर्ने काम गर्छ। अब बायोमासको अब हामी नेपालको कन्जम्सन हेर्दाखेरि चाहिँ हामीले क्रप रेजिड्यू र एनिमल म्यान्युर त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटेड सिस्टम भएको हुनाले त्यसलाई चाहिँ नि अर्गनाइज गर्न सकिन्छ कि अर्गनाइज गरेर चाहिँ नि गाउँ के भन्नु पऱ्यो भने चाहिँ नि हामीहरूले चाहिँ नि यो यसबाट इलेक्ट्रिसिटी निकाल्न सक्छौँ अथवा यसबाट ग्यास निकाल्न सक्छौँ र गुइठा नबनाऊ, गुइठाबाट चाहिँ नि खाना नबनाऊ, ग्यासबाट बनाऊ भनेर उनीहरूलाई सिधै ग्यास दिएर हामीहरूले चाहिँ त्यो फर्टिलाइजर जुन आउँछ त्यसलाई बेच्न पनि सक्छौँ नि, भने मोडलहरू हुन्छ। अनि अब अर्को चाहिँ सरलाई चाहिँ मैले भन्यो, काठमाडौँ युनिभर्सिटीमा चाहिँ मैले 1992तिर होला एउटा रिसर्च गरेको छु एनर्जी एनालाइसिस अफ कुकिङ भनेर। हाम्रो अहिलेको हाम्रो भाइस चेयरम्यान, भाइस के अरे भाइस चान्सलर उहाँले चाहिँ लिड गर्नुभएको थियो त्यो स्टडी। अनि त्यो गर्दाखेरि चाहिँ हामीले के दुई चारवटा कुराहरू गरेका थियौँ। एउटा हाम्रो चाहिँ traditional cooking stove, improve cooking stove, pressure cooking stove, अनि त्यसपछि आएर राइस कुकर, हामीले डिफ्रेन्ट कम्बिनेसनमा गर्दाखेरि चाहिँ हामीलाई के चाहिँ आइडियाहरू भयो भने चाहिँ अब ट्रेडिसनलमा गऱ्यो भने धुवाँ खाने भए चाहिँ प्रब्लमै छैन त्यसमा, तर चाहिँ नि त्योभन्दा बाहिर जाने हो भने चाहिँ इम्प्रुभ कुकिङ स्टोभमा जानुपर्छ होला। तर सोसियल्ली त्यो एक्सेप्टेबल छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ। इम्प्रुभ कुकिङ स्टोभ चाहिँ नि it is a हामीहरूले बनाएको हो कि हामीहरूलाई थोपरेको हो भन्ने भयो। हामीलाई थोपरेको टेक्नोलोजी हामीहरूले युज गर्दैनौँ धेरै, तर यहीँबाट इन्डिजिनियसली इम्प्रुभ कुकिङ स्टोभ बनाएको छ भने हामी इम्प्रुभ कुकिङ स्टोभ भन्छौँ। म चाहिँ इफिसियन्ट फ्युल वुड स्टोभ भन्छु। म चाहिँ इफिसियन्ट फ्युल वुड स्टोभ हामीहरूले चाहिँ यहीँको मान्छेहरूसँग गऱ्यो भने चाहिँ त्यसले चाहिँ डिस्ट्रिब्युट हामीले त्यसरी गरिदियौँ र डिमान्डमा चाहिँ हामी पोइन्टमा गयौँ भने चाहिँ त्यसको टाइपको रिसर्चले चाहिँ हेल्प गर्छ। थर्मल एनर्जीको चाहिँ हो नि, हामीले पुरा स्टोभ रिसर्च गर्दाखेरि चाहिँ स्टोभ मात्र होइन कि फ्युल, स्टोभको कस्ट, फ्युलको कस्ट, अनि त्यसपछि त्यसको भाडाको कस्ट, त्यसपछि त्यसमा जाने एनर्जीको कस्ट सबै युज गर्नुपर्छ। त्यसलाई चाहिँ सिस्टम युटिलाइजेसन भनेर मैले निकालेको छु। त्यो चाहिँ धेरै मान्छेहरूले युज गर्दैन, इफिसियन्सी भन्छ, तर सिस्टम युटिलाइजेसन चाहिँ इम्पोर्टेन्ट छ त्यसमा। त्यो रिसर्च गर्दाखेरि चाहिँ राम्रो हुन्छ। Thank you sir.
नमस्ते, म चन्दन कुमार घोष, प्रवक्ता विद्युत प्राधिकरणबाट छु।
नमस्ते। Sure sir.
म एलडिसीको चिफ पनि हो।
हजुर।
अहिले केही कुराहरू चाहिँ राख्न चाहन्छु। हामी अहिले चाहिँ अलि सेल्फ सफिसियन्ट नै छौँ।
हजुर।
तर केही केही ठाउँमा चाहिँ जियोग्राफिकली अलिकति कन्सट्रेन्ट भएको हुनाले मात्रै हामीहरूले इम्पोर्ट चाहिँ गर्नु परेको छ।
हजुर।
तर त्यो पनि अब निकट भविष्यमा हाम्रो ट्रान्समिसन लाइन्सहरू कम्प्लिट भएपछि चाहिँ त्यो अवस्था रहँदैन। अब तर ड्राई सिजनमा चाहिँ हाम्रो डेफिसिट छ र हामीहरूलाई चाहिने भनेको चाहिँ अब सोलरको एउटा क्यारेक्टरिस्टिक्स चाहिँ बिहान उदाउँदा, घाम उदाउँदाखेरि चाहिँ नि जेनेरेसन बढ्छ र फेरि अस्ताउँदाखेरि चाहिँ घट्छ। हामीलाई चाहिने फेरि बेलुका मात्रै हो।
हजुर।
त्यस कारणले हजुरले पम्प स्टोरेजको कुरा गर्नुभयो, that's quite relevant.
हजुर।
तर त्यसले कस्ट पनि बढाउँछ।
हजुर।
र अर्को एउटा कुरा चाहिँ हामी दिउँसो धेरै प्रडक्सन भयो भने अब त्यसलाई फेरि चाहिँ नि अब किनिदिने मार्केट चाहिन्छ।
हजुर।
अब त्यो चाहिँ जियोपोलिटिकल इस्यु पनि हो।
हजुर।
So we have to consider that also. समग्रमा हामी एकदम कन्फ्युज छौँ।
हजुर।
Everybody. So what is best, we still don't know.
हजुर।
तर मलाई जहाँसम्म लाग्छ, हामीलाई क्यापासिटी त छ, हामीसँग 3000 मेगावाट्स जति चाहिँ इन्स्टल क्यापेसिटी नाघिसक्यो। हाम्रो जेनेरेसन पनि अहिले 2400 2300 जस्तो मजाले भइरहेछ अहिले।
हजुर।
And we expect it to rise. सायद हामीलाई चाहिँ नि अहिले अभाव कहाँनिर कहिले हुन्छ, ड्राई सिजनमा हुन्छ एउटा, र अर्को एउटा चाहिँ नि अभाव हामीलाई चाहिँ नि पिक, डेली पिकमा हुन्छ।
हजुर।
यो दुइटा मिट गर्नु पऱ्यो।
हजुर।
त्यसको सोल्युसन चाहिएको छ हामीलाई।
हजुर।
Export is secondary business.
हजुर।
अब त्यो त्यस कारणले अब that's also a school of thought, त्यो के प्राइभेटले चाहिँ नि आफै ट्रेड गर्न पाउँछ कि पाउनुपर्ने हो कि होइन।
हजुर।
अब त्यसमा डिफ्रेन्ट थट्सहरू अब गभर्मेन्टको पनि छ। It's a monopoly.
हजुर।
Why shouldn't the government earn? Why should it let सजिलो चिजहरू चाहिँ अरूहरूलाई गर्न किन दिने भन्ने पनि गभर्मेन्टको पोलिसी होला। अब यस्तै कुरामा अलिकति रेभेन्यू आएन भने गभर्मेन्ट कसरी धनी हुन्छ भन्ने पनि सोच्ला। So there are several things, I don't want to go into that. तर मलाई जहाँसम्म लाग्छ, अब हामीलाई दुईवटा समस्याको समाधान चाहिएको छ।
हजुर।
एउटा ड्राई सिजनमा चाहिँ हामीलाई कसरी पुर्याउने र अर्को चाहिँ पिकमा कसरी पुर्याउने, every day, daily need, how to meet our day's end. अनि त्यस कारणले मेरो सुझावमा चाहिँ अब डेली पिक चाहिँ नि मेटाउन उ गर्नलाई हामीहरूले अहिले भएको आरओआर क्यास्केडिङ छ प्रायः जसो, काहीँ माथितिर पिकिङ राख्ने कि which works for everybody.
प्रब्लम आयो भने
एउटा स्टोरेज, पिकिङ स्टोरेज, जसले चाहिँ सबैलाई क्यास्केड गर्ने र अर्को चाहिँ नि अब ड्राई सिजनको लागि चाहिँ ठुलै रिजर्भरहरू बनाउने।
क्यास्केड गरेर गयो।
यो दुईवटा बाहेक अलिकति ब्यालेन्स गर्ने चाहिँ मेरो विचारमा एज अ सिस्टम अपरेटर अरू अहिले चाहिँ नि एकदमै राम्रो सोल्युसन चाहिँ देखिँदैन, तर यो चाहिँ हजुरले कन्सिडर गर्नुपर्ने थियो कि, that is my question. Second is that definitely अब सोलर चाहिँ एकदमै रिलायबल सोर्स हो, अनि तर अब इन्डियामा पनि सोलर एकदम धेरै भयो।
हजुर।
त्यस कारणले दिउँसो चाहिँ एकदम सोलरको प्राइसेस एकदमै लो छ।
हो।
हामीहरूले पनि एकदम सस्तोमा इम्पोर्ट गर्छौँ र राति इम्पोर्ट गर्दा धेरै महँगो पर्छ, किनभने सोलर गइसकेको हुन्छ।
हो।
त्यस कारणले अब हाम्रो यहाँनिर चाहिँ सोलर एकदम धेरै प्रड्युस भयो अरे, आखिरमा बेच्ने त त्यही इन्डियामै हो, उनीहरूले पनि बनाइसकेको होला त्यो बेलामा, हामीले मात्रै बनाउँदैनौँ, त्यति बेला चाहिँ प्राइस हामीले पाउँदैनौँ। त्यस कारण त्यो आखिरमा अब एनइएले पिपिए गरेर एनइएले पनि त बेच्ने हो नि, प्राइस पाएन भने त उसले किन पिपिए गर्छ?
किन बेच्छ?
So these are two things, two thoughts.
तपाईँ त मेरो लागि धेरै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ है। अब मैले सर्टमा एन्सर चाहिँ के भन्छु भने अब लोड ब्यालेन्सिङ, अब हामीले नगरेको कुरा चाहिँ लोड ब्यालेन्सिङको कुरा हो हाम्रो स्टडीमा, किन हाम्रो फोकसमा चाहिँ त्यो थिएन होइन। हामी स्टेक होल्डरमा जुन मैले स्टेक होल्डर म्याप देखाएँ त्यसमा चाहिँ हामीले त्यहाँ गएनौँ। लोड ब्यालेन्सिङ गर्दाखेरि सर्टमा चाहिँ के हुन्छ भने अब क्यापेसिटीको कन्सट्रेन्ट्सहरू जुन छ त्यसलाई चाहिँ अलिकति एउटा म्यासिभ स्केलको चाहिँ नि स्टडी गरेर अनि कहाँ चाहिँ हामीले सोलर राख्ने कहाँ नराख्ने, सबै ठाउँमा सोलर राख्नुपर्छ भन्ने होइन नि त, कहाँ नराख्ने भन्ने कुरा चाहिँ स्टडी गर्नु पर्यो। अनि अब प्राइसिङको हिसाब चाहिँ के भने अब लोड बढी भयो कम भयो भन्ने हिसाब चाहिँ के भने हामीहरूको कन्टेन्सन चाहिँ दुईवटा पोइन्टमा छ। एउटा पोइन्ट चाहिँ हाम्रो इन्टरनल डिमान्ड चाहिँ हामीले पहिले हरेक टाइममा पुरा गर्नु पर्यो, हाम्रो एउटा कन्टेन्सन त्यो भयो। हाम्रो सेकेन्ड कन्टेन्सन चाहिँ के हो भने इनर्जी सेक्युरिटीको लागि चाहिँ नि single source of electricity is not a good perspective for the future भन्दाखेरि हामीहरूको डाइभर्सिफाइड हुनुपर्छ, इलेक्ट्रिसिटी मिक्स हुनुपर्छ भन्ने हाम्रो स्ट्यान्डिङ हो। प्रब्लमहरू चाहिँ नि भनौँ न, प्रब्लमहरू त all technical problems, every technical problem can be solve. म अलिकति धेरै पोजिटिभ भयो होला, तर every technical problem can be solve. Thank you.
हस्, धेरै धेरै धन्यवाद। हाम्रा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य सरले पनि अनलाइनबाट क्वेसन सोध्नु भएको थियो, हामीले अलिक ठ्याक्कै बुझिएनौँ सर, केही छ भने फेरि राखिदिनु होला कृपया। अब हामी लास्ट लास्ट क्वेसनमा जान्छौँ।
नमस्ते, म अम्बिकेश कुमार झा। मेरो एउटा सजेसन मात्रै छ, खासै कमेन्ट होइन।
हजुर, स्योर सर। हजुर।
हाम्रो नेपालमा एउटा मैले के देख्छु भने हरेक चिजको एउटा हुइम आउँछ, जसरी बर्खामा बाढी आउँछ नि, त्यसरी नै हुइम आउँछ।
हजुर। हो। हो।
कहिले हाइड्रोजन इनर्जीको हुइम आउँछ, कहिले के को आउँछ।
हो। हजुर।
सोलरको अलिक पहिलादेखि आइरहेको छ।
हजुर।
मैले यसमा एउटा खतरा देखेको छु, के छ भने सोलरको अफकोर्स कस्ट घटिरहेको छ।
हजुर। हो।
डे टाइममा हामीले मनज्ञ उत्पादन पनि गर्न सक्छौँ।
हजुर।
र धेरै प्रफिटेबल हुने भनेर भन्यो भने जो पनि त्यहाँ हाम फाल्ने सम्भावना देख्छु म।
छ।
त्यसरी हाम फाल्दाखेरि जस्तो अहिले भर्खरै कुरा आएको थियो, 5 रुपियाँ चाहिँ प्रोडक्सन कस्ट पऱ्यो र 9 रुपियाँमा हामीले बेच्न सक्यौँ भने 4 रुपियाँ त प्रफिट भयो।
हजुर।
एनइएको पूर्व कार्यकारी निर्देशकज्यूले भन्नुभयो।
हजुर।
त्यो यदि मार्केटमा थाहा भयो कि यहाँ त 4 रुपियाँ त सोझै फाइदा हुँदो रहेछ भने अनि त्यसपछि मारामार हुन्छ।
हो।
अनि जग्गा प्लटिङ गरे जस्तै जम्मै त्यो खेतीयोग्य जग्गामा सोलर प्यानल आउन बेर हुँदैन।
हो। हो।
कसले रोक्ने? नेपालमा रोक्ने त्यस्तो छैन। पैसो देखेपछि जो पनि त्यसमा हाम फाल्ने हो, त्यो ठुलोदेखि सानोसम्म हो।
हो। हो।
लङ टर्म प्लानिङ हुँदैन।
हो।
अनि मोस्टली सबभन्दा सुइटेबल भनेको तराईको प्लेन फाँट हो।
हो।
अब त्यो भनेको एकदमै कृषि योग्य भूमि पनि हो, बस्न योग्य भूमि पनि हो।
हो।
अब हामीले अहिले कृषि गरिरहेकै छैनौँ, किनभने सबै करिब करिब धेरैजसो तराईमा खेतहरू बाँझो छ।
हजुर।
अनि यो मौकाको फाइदा उठाएर अब बाँझो छ, खेती हुँदैन भनेपछि ड्याम कि ड्याम त्यहाँ सोलर लगाइदिने हो भने अनि कुरो आउँछ फुड सेक्युरिटी र इनर्जी सेक्युरिटीको।
हो। हजुर।
दुइटै महत्त्वपूर्ण छ, तर बढी महत्त्वपूर्ण कुन हो?
फुड हो।
अहिले त हामीले चामल इन्डियाबाट आउँछ, जति पनि आउँछ, बोर्डर खुल्ला छ, किनेर खान पाउँछौँ।
हो।
पैसो कतार खाडीबाट गएर हामीले कमाएर ल्याउन सक्छौँ, नो प्रब्लम।
हजुर। हजुर।
तर जियो पोलिटिक्स यस्तो छ कि भोलि के हुन्छ थाहा छैन।
हो।
अहिले नै वर्ल्ड वारको कन्डिसन छ, सबैलाई थाहा छ होइन।
हो।
भनेपछि यदि त्यस्तो कन्डिसन आयो जसले गर्दाखेरि हामी यदि सेल्फ सफिसियन्ट भएनौँ भने भोकमरीको अवस्था आउँछ भने त्यतिखेर बल्ल थाहा हुन्छ कि जग्गालाई बाँझो राख्ने, इरिगेसन नगर्नेको रिजल्ट के हुन्छ।
हो। के हुन्छ,
अनि त्यसमा यदि धमाधम सोलर प्यानल ह्याफेजार्ड, अनप्लान्ड अझ पिपिए यदि प्राधिकरणले, सरले भन्नुभयो 10% कम भयो, बढाइदियौँ, धम्माधम पिपिए भएर अनि पुरै सोलर प्यानलले ढाक्न थाल्यो भने त्यसपछि फुड सेक्युरिटीमा धेरै ठुलो प्रब्लम आउँछ। त्यो 20-25 वर्षको कुरो हो, आजको मात्रै होइन। अनि 2 वर्षपछि यदि नाकाबन्दी भयो अथवा त्यस्तै केही अप्ठ्यारो भयो, हामीसँग खेती गर्ने ठाउँ पनि छैन, अब के गर्ने भन्ने पनि छैन। कृषि के अरे इरिगेसनमा त हाम्रो अहिले फोकसै छैन। नेपालमा कुनै पनि हेर्नुहुन्छ भने लार्ज स्केलको इरिगेसन प्रोजेक्टहरू खासै छैन। 20-25 वर्ष पहिलाको, 15 वर्ष पहिलाको सिकटाक कता कता के चलिरहेछ। नयाँ त्यस्तो इरिगेसन प्रोजेक्टहरू बहुतै कम छ, एक दुईवटा जस्तो अब यो के अरे सुनकोशी मरिन, भेरी बबई यस्ताहरू, त्यो पनि धेरै पुरानै भयो, अदरवाइज छैन। मोस्टली म पनि तराईबाटै बिलोङ गर्छु। हाम्रो पनि त्यो होल एरियामा महोत्तरी जिल्लामा एउटै पनि राम्रो इरिगेसन प्रोजेक्ट छैन, गभर्मेन्टको फोकसै छैन। त्यसको कारणले गर्दाखेरि के हुन्छ भने खेती खस्कँदो छ, फुड सेक्युरिटी खत्तम छ नेपालमा, भोलि केही परिहाल्यो भने सबै भोकमरीमा पर्ने हो। अब कस्तो ठाउँमा सोलरलाई प्रमोट गर्ने र कस्तोमा नगर्ने भन्नेतिर खासै मैले काहीँ पनि धेरै कुरो आइरहेको देखिनँ। तराईको एग्रिकल्चरल ल्यान्ड, फरेस्ट ल्यान्ड अथवा अन्य त्यस्तै ठाउँहरूमा सोलर नगर्ने त्यस्तो किसिमको बन्देजात्मक केही पनि भइरहेको छैन।
टाइमको कन्स्ट्रेन्टले सर अलिक छोटो है क्वेसन सर।
सरले भने जस्तै त्यो ठुल्ठुलो रिजर्भोयर बनाएर हो भने that's good, केनालहरूमा पनि that's good. र अदानीले थार डेजर्टमा संसारकै सबभन्दा ठुलो सोलर चाहिँ त्यो प्लान्ट लगाएको छ।
बनाउनु
हो, त्यस्तै डेजर्ट जहाँ अब हामीले केही पनि गर्दैनौँ हो भने गुड। अब त्यो डेजर्ट ल्यान्ड नेपालमा मलाई लाग्छ मनाङ मुस्ताङमा अलिअलि होला, मनाङ मुस्ताङतिर हामी जाने कि, तर त्यो अलिक अप्ठ्यारो छ। यो कुराहरू पनि आउनु पर्यो कि सोलर डेभलप गर्नको लागि ल्यान्डको क्याटेगोराइजेसन एकदमै आवश्यक छ, सो that कि भोलि जथाभावी हेफेजर्ड डेभलपमेन्ट नहोस्। Thank you.
Thank you. मैले सरले भनेको कुरामा कुनै पनि डिस्प्युट गर्दिनँ, किन डिस्प्युट गर्ने नै कुरा छैन। हामीले भनेको के हो भने चाहिँ जुन सोलरमा चाहिँ हामीहरूले इन्भेस्टमेन्ट गर्न हामीहरूले प्रमोट गर्न खोजिरहेछौँ, त्यसको लागि गभर्मेन्टले ल्यान्ड आइडेन्टिफाई गर्नुपर्छ। अप्सन छ, हामीले भनेको चाहिँ अप्सन छ, त्यो फ्लोटिङमा जाने हो कि इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरूलाई चाहिँ उनीहरूको ल्यान्ड युटिलाइजेसन गर्न दिने हो कि क्यानल टपमा जाने हो कि, र खेतीयोग्य जमिनलाई चाहिँ युज गर भनेको छैन हामीहरूले। नन खेतीयोग्य जुन जमिन छ, नन कल्टिभेटेड एग्रिकल्चर ल्यान्ड, त्यसमा चाहिँ नि कन्सोलिडेट गरेर चाहिँ नि त्यसमा कन्डिसन राख्नु पर्यो। यही त हो हाम्रो फरवर्ड थिङ्किङ भनेकै यही हो। हामीले फरवर्ड थिङ्किङ गरेर पोलिसी बनाउनु पर्यो, त्यसलाई मोनिटर गर्नु पर्यो। अब इम्प्लिमेन्टेसनको केसमा चाहिँ नि अब कुनै रङ इम्प्लिमेन्टेसन भयो भने अथवा रङ इन्टेन्सनली इम्प्लिमेन्टेसन भयो भने त nobody can stop it. तर हामी चाहिँ पोजिटिभली नै जानुपर्छ। आजको जेनेरेसनले सुरु गरेको कुराले भोलिको र पर्सिको जेनेरेसनले चाहिँ त्यसलाई सस्टेनेबिलिटी कुरा आउँछ नि त, भोलि र पर्सिको जेनेरेसनले पनि फाइदा पाओस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो। मैले चाहिँ नि इम्प्लिमेन्टेसनमा प्रब्लम हुन्छ भन्ने कुरामा डिस्प्युट गरिनँ, हुनसक्छ तर हुनु भएन, त्यसलाई चाहिँ पोलिसी बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो स्टडीको कन्क्लुजन हो। Thank you.
आजको प्रस्तुति नेपाल इन्जिनियर एसोसिएसनको वेबसाइट विकली टक प्रोग्राममा गएर हजुरले आजको यो स्लाइड पनि डाउनलोड गर्न सक्नुहुनेछ। नेपाल इन्जिनियर एसोसिएसनको थुप्रै गतिविधि जानकारीलाई नेपाल इन्जिनियर एसोसिएसनको फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो भाद्र 28 का निम्ति नेपाल इन्जिनियर एसोसिएसनले इलेक्सन 34औँ कार्य समितिको इलेक्सनको लागि आफ्नो मेम्बरसिपको समय यही असार 14 गते अन्तिम समय तोकिसकेको छ। तपाईँहरूले आफ्नो ठाउँबाट मेम्बरसिपलाई नयाँ मेम्बरसिप लिनुभएकोले लिनु होला। साथसाथै नवीकरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हामीले आफ्नो सदस्यता अद्यावधिकको निम्ति डाटाबेस म्यानेजको निम्ति अद्यावधिक कार्यक्रम चलाइरहेका छौँ। हाम्रो माथि त्यो टिम रहिरहेको छ, हजुरहरूले त्यसमा अद्यावधिक पनि गर्न सक्नेछ र आफ्नो सम्पूर्णले नेपाल इन्जिनियर एसोसिएसनको कार्यक्रममा सहभागी हुन्छ भन्ने अनुरोध गर्दै हामी अब लगभग यो कार्य समितिको अन्तिम अन्तिम टक प्रोग्राममा छौँ। अब यस कार्यक्रममा आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष, यस कार्यक्रममा सभाध्यक्ष इन्जिनियर डाक्टर हरिबाबु दलामी सरलाई अनुरोध गर्दै सम्पूर्ण अनलाइन फेसबुकबाट हेर्नुभएका उपस्थित भएको सम्पूर्ण हार्दिक धन्यवाद दिँदै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हामीहरू नेपालमा बसिरहेका छौँ र जलस्रोतको धनी भनेर सबैले पढ्ने देशमा बसिरहेका छौँ। एउटा सानो डाटा भन्ने मन लाग्यो। यदि हामीले वर्ल्डको इलेक्ट्रिसिटी कन्ज्युम्सनको रेट हेर्ने हो भने वर्ल्डको 3204 युनिट पर इयर छ भने हामीहरूको 380 युनिट पर इयर हामीले कन्ज्युम्सन गरिरहेको अवस्था छ र हामीहरूले इलेक्ट्रिसिटीलाई प्रोडक्सन गरिरहेका छौँ र यहाँनिर धेरै कुराहरू इलेक्ट्रिसिटीको जो मार्केटिङ छ, प्रोडक्सन छ, त्यसको बिचमा तारतम्य मिलाउनु पर्ने, त्यस्तै गरेर क्रस बोर्डर इलेक्ट्रिसिटीका कुराहरू पनि धेरै कुराहरू सरले गर्नुभयो। यो पोलिसीमा हामीहरूले चाहिँ यसलाई फ्रेमिङ गरेर कसरी हाम्रो रिसोर्सलाई अप्टिमम युटिलाइज गर्न सकिन्छ, केही कुराहरू रामेश्वर सरले पनि भन्नुभयो, केही हाम्रा कन्स्ट्रेन्टहरू छन् र यसलाई हामीले लग्नुपर्ने कुराहरू, फास्ट ट्र्याकमा लग्नुपर्ने कुराहरू, यो नवीकरण ऊर्जा र ऊर्जा दक्षताको बिल राष्ट्रिय सभामा हिजो मात्रै टेबल भएको सन्दर्भमा आजको टक प्रोग्रामको थप औचित्य रहेको छ र नेपाल इन्जिनियर्स एसोसिएसनले ऊर्जा सुरक्षाको आवश्यकता र औचित्यतालाई निरन्तर रूपमा उठाउँदै आइरहेको छ र आगामी दिनमा यस्ता फोरमबाट हामीहरूले नेपालमा रहेको हाइड्रो पावरको सम्भावनालाई, त्यस्तै गरेर अन्य ऊर्जाको सम्भावनालाई कसरी छिटोभन्दा छिटो धेरैभन्दा धेरै नेपालीले प्रयोग गर्न सक्ने र नेपालको आर्थिक स्थितिलाई चाहिँ कसरी बढाउन सकिन्छ त्यसमा आफ्नो इनपुट पहल गर्नुपर्ने आवश्यक छ। एउटा कुरा भन्नै पर्ने हुन्छ, यो इलेक्ट्रिसिटीको जुन गर्मी बर्खा हाम्रो चाहिँ म्याक्सिमम पावर डिमान्ड सबै कुरालाई चाहिँ तारतम्य मिलाउने, यसलाई चाहिँ ब्यालेन्स गर्ने हामीहरूको रिजर्भर सिस्टमको हाइड्रो पावर नै हो। र अघि यहाँनिर यो तिनवटा हाइड्रो पावर, नरसिंहगढ, बुढी गण्डकी, दुधकोसी जुन ठुल्ठुला प्रोजेक्टहरू छन्, यसको लागि अहिले पनि बजेटमा बजेट विनियोजन भएको छैन। थोरै पैसाले केही हुँदैन। एउटा ठुल्ठुलो हाइड्रो पावर अगाडि बढाउनको लागि जुन रूपमा बजेट विनियोजन गर्नुपर्ने हो, यो वर्षमा पनि यो हामीले अपेक्षा गरिरहेको र यो ट्रेड ब्यालेन्स गर्ने जुन हाइड्रो पावर प्रोजेक्ट छ त्यसलाई अझै पनि बढाउन नसकेको अवस्था छ। यसको लागि कसरी यो सरकारले यो फाइनेन्सियल क्लोजर भन्छ नि, यो फाइनेन्सियल क्लोजर कसरी गर्ने हो, कहिले गर्ने हो, यो हामी नेपालीहरूले सधैँ उत्सुकतापूर्वक हेरिरहेको अवस्था छ र त्यसको लागि यसमा नेपाल विद्युत प्राधिकरण, नेपाल सरकार सबैजनाले एक ग्रुप भएर होस्तेमा हैँसे गरेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। र अन्तिममा पुनः यो ऊर्जाको बहस नेपालको लागि लामो समय चल्ने बहस र नेपालको रिसोर्स ऊर्जा हो र नेपालको सम्भावना पनि ऊर्जा हो। यसलाई बेचेर नेपाल धनी हुन सक्छ भनेर सबैले सुनिरहेका छौँ र यसको लागि चाहिँ सम्पूर्ण सरोकारवालाहरूले नेपाली जनतालाई चाहिँ एउटा न्याय, आफ्नो रिसोर्सलाई अप्टिमम प्रयोग गरेर एउटा चाहिँ न्याय दिने र नेपाली जनताको जीवनस्तरलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ सबैले पहल गर्नुपर्दछ।